पहिले चाहिँ मलाई एकदमै मनपर्ने क्रस हुन्थ्यो सज्जा मैनाली, तपाईँले चिन्नुहुन्न होला।
उहुँ।
नत्र त हामी त के त पैसा बाँडेर होइन, चक्लेट बिस्कुट के के खान मन लाग्छ खाएर सक्न पनि सक्थ्यौँ त्यो पैसा, तर त्यति दुःख गरेर पनि सामाजिक काममा लगाउँथ्यौँ पैसा।
हो। हो।
थियो, डेफिनेटली थियो। यति इन्ट्रेस्टिङ कथा थियो। लभ लेटर लिएर अनि कति दिनसम्म फलो गरेको थियो लभ लेटर दिनको लागि के।
हामीसँग होइसिन्छ 2 दशकभन्दा माथि नेपाललाई योगदान दिसेको कलाकार, लेखक, डिरेक्टर, आफ्नो कला क्षेत्रले सबैको मन जित्नु भएको दीपक प्रसाद आचार्य उर्फ काकु, हजुरलाई एकदम धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार। थोरै कुरा म चाहिँ सुरुदेखि जाम भनेर, हजुरको जन्मिसेको ठाउँ त मलाई धनकुटा थाहा छ होइन।
ठिक छ।
बचपनामा कस्तो होइसिन्थ्यो हजुर बच्चा हुँदाखेरि?
म चाहिँ एकदमै चुलबुले थिएँ होइन।
हजुर।
अनि मलाई त्यो चुलबुले भन्ने शब्द भनिरहँदा एउटा स्कुल लाइफ याद आउँछ। मैले सिधुवा, धनकुटाको सरस्वती मावि सिधुवामा पढ्दा चाहिँ हाम्रो ब्याचमा चाहिँ एकदम सानो सानो, उमेरले पनि एकदम कम, अनि धेरै चकचक गरिरहने, चुलबुल गरिरहने एउटा ग्याङ नै थियो क्या।
हजुर।
अनि त्यहाँको हेडमिसले, स्वर्गीय लक्ष्मी श्रेष्ठ स्वर्गीय भइसक्नुभयो, उहाँले चाहिँ हामीलाई चुलबुले ग्याङ भन्नुहुन्थ्यो कि।
हजुर।
अलिक चकचक गरिरहने त्यस्तै त्यस्तै स्वभावको थिएँ भनौँ न।
हजुर। के त्यस्तो छ इन्सिडेन्ट जुन चाहिँ चकचक गर्दाखेरि केही हुन्छ नि, अलिक खतरनाकै कर्म भइरहेको हुन्छ नि, कहिलेकाहीँ बिग्रिरहेको हुन्छ नि त कामहरू, त्यस्तो केही छ सम्झनु लायकको?
चकचक गर्ने चाहिँ मेरो कस्तो स्वभाव थियो भने म नयाँ कुराहरू चाहिँ एक्सपेरिमेन्ट गर्न खोज्ने क्या। जस्तो केही केही चाहिँ इलेक्ट्रिक सामानहरू भेट्यो भने त्यसलाई खोलेर हेर्ने होइन, रेडियो कसरी त्यहाँभित्र मान्छेहरू बोल्छन् होला भनेर खोलेर हेर्न चाहने, त्यस्तो हिसाबमा चाहिँ थिएँ।
हजुर।
अब सानातिना घटनाहरू त डेफिनेटली भइ नै हाल्छन् होइन। हामी स्कुलमा चाहिँ जस्तो टिफिन टाइममा चाहिँ फुटबल खेल्न भनेर जान्थ्यौँ।
हजुर।
अनि अहिले चाहिँ अहिलेको जेनेरेसनले चाहिँ टिफिनमा खाजा खाने भन्ने बुझ्छन्, हामीले चाहिँ टिफिन भनेको खेल्ने टाइम भन्ने बुझ्थ्यौँ कि, खाजा खाजा भन्ने कुरो थाहा हुँदैन थियो।
हजुर। हजुर। हजुर।
अनि 2 बजे ठ्याक्क फिफ्थ पिरियड चाहिँ घन्टी लाग्दाखेरि चाहिँ क्लासमा आइसक्नु पर्थ्यो। अनि फुटबल खेल्दा खेल्दै चाहिँ टाइम बितेको थाहै हुँदैन थियो कि, सिद्धिन्थ्यो।
टिफिन सिद्धिन्थ्यो।
अनि त्यहाँ चाहिँ त्यो ग्याङमा म पहिलेदेखि नै घडी बान्थेँ, पुरानो घडी थियो।
हजुर।
अनि घडी घुमाएर त्यसलाई चाहिँ ठ्याक्कै 4 के अरे 2 बजेको मात्रै बनाएर अनि क्लासमा आइपुग्ने कि। अनि किन ढिलो आएको भन्दा, सर भर्खर मेरो घडीमा त 2 बज्यो भन्ने। अनि सरले चाहिँ एक दिन पो एक्सक्युज गर्नुहुन्छ, 2 दिन 3 दिन सधैँ भइसकेपछि अनि कि घडी खोलेर राख कि चाहिँ घडी सही बज्ने मात्रै लगा भनेर गाली गर्नुभएको थियो।
हो।
यस्ता यस्ता इन्सिडेन्ट
कति क्लास पढ्दा त्यस्तो भएको थियो?
त्यो 7-8 कक्षामा पढ्दा होला।
7-8मा। त्योभन्दा अझै सानोमा जाऊँ न होइन, यति धेरै चकचक गरेर आमाले चाहिँ आमै रिसाउन पर्ने के सिचुएसन थियो?
अँ चकचक फेरि यस्तो छ है, अब अहिलेको जेनेरेसनले ठ्याक्कै बुझ्ने चकचक गर्ने तरिका र हाम्रो फरक छ। किनकि हामी काम गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि मलाई याद हुँदादेखि हामी घाँस काट्नेदेखि लिएर हाम्रो ड्युटी हुन्थ्यो क्या।
हजुर। हजुर।
जस्तो 10 बजे स्कुल जानलाई 9 बजे हिँड्नु पर्थ्यो, एक घन्टा बाटो हिँडेर जानु पर्थ्यो। त्यो 9 बजेभन्दा अगाडि घाँस सास काटेर सबै घरको लागि रेडी गरेर अनि खाना खाएर तयारी भएर स्कुल जानुपर्ने, एक घन्टा हिँडेर स्कुल जाने।
हजुर।
अनि एक घन्टा स्कुल गइसकेपछि 4 बजे छुट्टी भएपछि फेरि घर फर्केर फेरि खाजा खाएर ड्युटी गर्नुपर्ने हुन्थ्यो कि।
हजुर।
त्यस्तो धेरै चकचक गर्ने ऊ त पाइएन, तर जस्तो चकचक इन अ सेन्स लाइक देउसी खेल्न पर्ने होइन, तिहारमा चाहिँ बुवा आमालाई नभनी नभनी चाहिँ हामी रिहर्सल गर्न जाने, देउसीको तयारी गर्ने, नाटकको तयारी गर्ने, घरमा ढाँटेर हुन्छ कि के गरेर हुन्छ, त्यस्ता खालका क्रिएटिभ चकचक भनौँ न, त्यस्तो चाहिँ गरिन्थ्यो।
है, त्यही भएर अहिलेको बच्चा र पहिलाको बच्चामा चाहिँ धेरै भोगाइहरू भेटिन्थ्यो।
अनि अर्को अर्को एउटा इन्सिडेन्ट मलाई याद भएको चाहिँ 46 सालमा पञ्चायती व्यवस्था चाहिँ को अन्त्य भएर बहुदलीय व्यवस्था आइसकेपछि मैले एउटा कार्यक्रम चलाएको थिएँ क्या, आमसभा चलाएको थिएँ।
हजुर।
अनि त्यतिखेर चाहिँ अब त्यो एउटा सर्टेन पार्टीको आमसभा थियो।
हजुर।
अनि मेरो बुवा चाहिँ अलग राजनीतिक विचार राख्नुहुन्थ्यो।
हजुर।
अनि त्यो आमसभा चलाएर फर्किसकेपछि त अहिले पार्टीको नाम मेन्सन नगरौँ, बुवाले आफ्नो पार्टीको नाम नै मेरो दाल भात खाएर त मेरो विरोधीको पार्टीको आमसभा चलाउने भनेर त्यो रात बासै दिनुभएको थिएन कि घरमा, बारीमै बारीमै बास बस्नु परेको थियो।
ड्रामा गर्दाखेरि। हजुर।
यस्ता यस्ता इन्सिडेन्टहरू छन्।
बुवाको के बानी चाहिँ आफूलाई के होइन, यो बानी चाहिँ बुवाको मौका आएको भए म अझै बेटर बन्थेँ जस्तो लाग्छ हजुरलाई? कुनै केही त्यस्तो ह्याबिट छ?
धेरै त आएको छ, धेरै त आएको छ। बुवा पनि एकदम क्रिएटिभ हुनुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो।
हजुर।
अनि म पनि अब कविताहरू लेख्ने, गीतहरू लेख्ने, बुवाले पुराना पुराना गीतहरू सुनाउनुहुन्थ्यो, कविताहरू सुनाउनुहुन्थ्यो। अनि एकदमै बुवाको चाहिँ पर्सनालिटी, बुवाको आँखामा आँखा जुदाएर हतपति मान्छेले हेर्न सक्दैन थियो, त्यो खालको पर्सनालिटी थियो।
हजुर। हजुर।
अनि धेरै त अब आएको छ जस्तो लाग्छ मलाई कि एकदमै स्ट्रेट फरवर्ड, झुटो बोल्न नजान्ने, त्यो कुराहरू हामीलाई सिकाउनु भएको थियो, मेहनत गर्न सिकाउनु भएको थियो। केही काम भएन भने घर वरिपरिको झाडु खेलेर भए पनि बस्नुपर्छ, खाली हात चाहिँ बस्नुहुन्न भन्नुहुन्थ्यो कि बुवाले।
हजुर।
फुर्सद चाहिँ हुनु हुँदैन, मान्छे फुर्सद भयो भने चाहिँ बिग्रिन्छ भन्ने कन्सेप्ट थियो।
हो।
अब आएको छ धेरै कुराहरू त।
हजुर हुर्किरहेको बालापन र अहिले हुर्किरहेको बच्चामा के हजुरलाई के फरक लाग्छ?
दन्ते कथा जस्तै लाग्छ।
हो?
हामीले जुन बेला कल्पना गरेको एउटा होइन, कल्पना पनि गर्न नभ्याएको बाला हुन्छ कि अहिलेको चाहिँ।
हजुर।
त्यो हामीले सायद कल्पनै गरेका थिएनौँ होला, यो विज्ञान प्रविधि, यो टेक्नोलोजी होइन, यी चिजहरू भनौँ न, फोन मोबाइल, मान्छे जहाँ गयो त्यहीँ चाहिँ हामीले तुरुन्तै सम्पर्क गर्न सक्ने एउटा प्रविधि भित्रिन्छ होला। ती विदेश गएका छोराछोरीहरूलाई चाहिँ प्रत्यक्ष कस्तो ठाउँमा काम गर्दैछ भनेर बाबुआमाले लाइभली हेर्न सक्छन् होला भने यी चाहिँ कल्पनाभन्दा बाहिरका कुराहरू हो कि
त्यो है, कथाहरू जस्तो लाग्ने।
एकदमै कथा जस्तो। उनीहरूलाई अहिलेको जेनेरेसनलाई हाम्रो पालाको कुरा सुनाउँदा पनि उनीहरूलाई कथा जस्तो लाग्छ, हामीलाई एलियन जस्तो गरेर हेर्छन् क्या। हाम्रो पालामा मोबाइल हुँदैन थियो, एकदम सिम्पल मोबाइल हुँदैन थियो, टिभी थिएन, त्यस पछाडि चाहिँ के अरे टेलिफोनहरू थिएन, बिजुली थिएन भन्दा त ढुङ्गे युगको मान्छे जस्तो सोध्छ नि त उनीहरूले हामीलाई।
हजुर। हो। हजुर। हो। हो। जस्तो मैले एउटा सुनेको थिएँ कि हजुर काठमाडौँ आइसेर घरमा चाहिँ खबर पठाउनु पर्यो भने चाहिँ तुरुन्तै हुन्थेन होइन?
रेडियो नेपालमा एउटा कार्यक्रम आउँथ्यो राजधानीको सन्देश भन्ने, त्यसमा चाहिँ फोन गर्नुपर्ने आफूले, अनि फोन गरेर राजधानीको सन्देश मार्फत चाहिँ सेलेक्ट हुनुपर्ने, अनि एक मिनटभित्रमा आफ्नो सन्देश चाहिँ सम्प्रेषण गर्नुपर्ने।
हजुर। हजुर। अह।
मैले त्यसरी चाहिँ खबर पठाउँथेँ।
त्यसरी पठाइदिन्थे।
त्यसको लागि पनि फेरि सङ्घर्ष थियो। तुरुन्तै एक त अब पिसिओहरू सार्वजनिक सञ्चारको त्यो बुथहरूमा जानुपर्ने, अनि त्यहाँ चाहिँ त्यो डायल गर्दाखेरि फोन लाग्नलाई नै लगभग कन्टिन्यू झन्डै 20-25 मिनट एक आधा घन्टा डायल गर्नु पर्थ्यो, बल्ल फोन लाग्थ्यो नि त।
अह। हजुर। हजुर।
अनि त्यतिन्जेल एकैजनालाई डायल मात्रै गरिरहनु त दिँदैन, उनीहरूको त व्यापार हो होइन, उनीहरूलाई नि बरु एक्स्ट्रा पैसा तिर्छु भने डायल गरिरहने, थिचिरहने, बल्ल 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 लाग्छ।
हजुर। दिँदैन। ओहो। च्यालेन्जिङ रहेछ त्यतिखेर।
अनि लागिसकेपछि अब उताबाट अपरेटरले ल के त एकदम इम्पोर्टेन्ट मेसेज छ भने त्यसलाई प्रायोरिटी दिने भनिसकेपछि बाहना बनाउने क्या, म चाहिँ मेरो घरमा बिरामी हुनुहुन्छ अथवा के भन्ने, त्यो एकदमै नत्र त्यति नभने उहाँहरूले प्रसारणै गर्नुहुन्थ्यो।
अह। ओहो। हो।
मेरो चाहिँ डकुमेन्ट मगाउनु छ भन्ने के भन्ने होइन, अनि ल त्यसो भए सुरु गर्नुहोस् भनेपछि एक मिनटभित्रमा चाहिँ सरर आफ्नो भन्यो।
ए। हजुर।
अनि त्यो भन्दाखेरि गाउँका साथीभाइहरूको चाहिँ नाम लिनुपर्ने हुन्छ नि त, कति खुसी कति चर्चा चल्थ्यो त्यो बेला, फलानुले रेडियोमा बोल्यो भनेर, अथवा कसैको नाम लिइदियौँ हामीले भनेदेखि ऊ यति खुसी हुन्थ्यो होइन।
हजुर। ओहो। हजुर।
त्यो युगबाट अब अहिले सम्झिनु नि तपाईँ, अहिले त बच्चाहरू कति एडभान्स भइसक्यो, यहाँ बसेर अमेरिकाको कुन कुनामा के भयो उनीहरूले लाइभ हेरिरहेको हुन्छ।
आहा। ओ। हो। चिठीभन्दा त नयाँ भइसिँदो रहेछ।
होइन, चिठीभन्दा नयाँ पनि होइन, रेडियो नेपालबाट त्यसरी भन्नुपर्ने भने त सुरुमा त डेफिनेटली चिठी, चिठी एकदमै चिठीको पनि युग धेरै नै लेखियो चिठीहरू पनि।
भने ए। ए भयो, त्यो अझै एडभान्स राम्रो। हजुर। हजुर।
अनि आफ्ना एकदमै क्रस हिरोनीहरू कोही एकदमै मन पराएको कोही छ भने उनलाई पनि पोस्ट बक्स पत्ता लगाएर चिठी लेखेर पठाउने, त्यो गरेको छु मैले होइन, अहिले नभनौँ, तर मैले पठाएको थिएँ साप्ताहिक मार्फत चाहिँ उहाँको त्यो पोस्ट बक्स नम्बर आएको थियो, एकजना हिरोनी हुनुहुन्थ्यो, उहाँलाई मैले पठाएको थिएँ, रिप्लाई आएन।
अह। को थियो हजुरको क्रस? हजुर। हजुर। स्कुलमा कस्तो खालको स्टुडेन्ट हजुर? हामीले देख्दा होइन, यस्तो मैले भने नि अघि यति हेभी पर्सनालिटीको होइसिन्छ भने जस्तो स्कुलमा चाहिँ साथीहरूले
म चाहिँ एकदम पढ्न मन नगर्ने, तर फर्स्ट सेकेन्ड थर्डभन्दा उता जानु पनि नहुने
अह। यो कस्तो अचम्म, यो मैले पोडकास्ट कुनैमा सुनेको थिएँ हजुरलाई होइन?
हो। एकपल्ट मलाई पढेपछि चाहिँ म एकदमै ठ्याक्कै बुझ्ने होइन, मैले सायद थर्ड पोजिसनभन्दा उता गएको पनि छुइनँ लाइफमा, फर्स्ट सेकेन्ड थर्ड नै हो।
अह। तिखो दिमागको। अह।
अनि त्यही सबैजना छक्क पर्नुहुन्थ्यो यो पढ्न पनि, किनकि घरमा म त्यस्तो धेरै एकदम पढ पढ भन्दाखेरि बरु आँखा छलेर अरू अरू कामहरू गर्ने, पढ्न चाहिँ म त्यति मन नगर्ने मान्छे होइन।
चिटको आइडिया भयो कि हजुरलाई?
होइन चिट गर्ने भन्ने त त्यो समय नै थिएन।
अह।
चिट भन्ने त पछि चिट पनि चोर्न मिल्छ भन्ने कुरो त पछि थाहा भएको नि त।
हो है?
हाम्रो बेलाको एसएलसी, त्यतिखेर एसएलसी भन्थ्यो, अहिले एसईई भन्छ, त्यो पनि इक्जामको केही अहिले त त्यस्तो इम्पोर्टेन्ट पनि छैन।
ए। हजुर। हो।
एसएलसीको चाहिँ रिजल्ट थाहा पाउनलाई 2 देखि 3 दिन लाग्थ्यो होइन।
ओहो! हजुर।
अनि जिल्लाभरि नै चर्चा हुन्थ्यो क्या, एउटा जिल्लाबाट को को पास भए, अब फर्स्ट डिभिजनको त कहाँ हो कहाँ, उसको पोजिसनै कहाँ हुन्थ्यो हुन्थ्यो, यो जिल्लाबाट यतिजनाले फर्स्ट डिभिजन गरे अरे फलानु फलानु, उनीहरूको नामसहित थाहा हुन्थ्यो।
हो, हो।
सेकेन्ड डिभिजन ल्याउने पनि त्यस्तै, समग्र एसएलसी पास हुनेहरू फलानु गाउँबाट चाहिँ यतिजना, फलानु गाउँबाट यतिजना भनेर जिल्लाभरि नै चर्चा हुन्थ्यो।
अहँ। कुन ऱ्याङ्कमा थियो हजुरको एसएलसी?
म सेकेन्ड डिभिजनमा थिएँ।
Second division. सधैँ होइन फर्स्ट सेकेन्ड हुने मान्छे सेकेन्ड डिभिजन आउँदाखेरि डिभिजन भनेको त पुरै होइन नेपालभरिकै हुने भयो नि त होइन? त्यतिखेर के रियाक्सन थियो मुवा बुवाको?
होइन, त्यो त फर्स्ट डिभिजन भन्ने त फेरि त्यो स्कुल अनुसार पनि हुन्छ। अब हाम्रो चाहिँ एकदमै कम रेन्जको रिजल्ट ल्याउने स्कुल पर्थ्यो, किनकि धनकुटाको एउटा दुर्गम ठाउँको स्कुल होइन, बोर्ड फर्स्टहरू ल्याउने काठमाडौँकै पेरिफेरीका स्कुलहरू हुन्थे, पोखराका स्कुलहरूका नामहरू सुनिन्थ्यो।
हजुर। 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 हजुर।
अनि फर्स्ट डिभिजन ल्याउने भनेको चाहिँ एकदमै रेयर हुन्थ्यो कि, सेकेन्ड डिभिजन नै हो, ट्यालेन्टले ल्याउने सेकेन्ड डिभिजनै हुन्थ्यो।
हजुर। ए हजुर।
अनि त्यसले गर्दाखेरि अब राम्रै जस मेरो एक्सपेक्टेसन पनि अब सेकेन्ड डिभिजनै थियो भन्ने नै थियो।
हजुर।
त्यो हेरेको पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ क्या। 1 घन्टा हिँडेर हामी बजार जानु पर्थ्यो गाउँबाट, अनि पत्रिका कुरेर बस्नु पर्थ्यो, गोर्खापत्र।
उहुँ।
अनि दिनभरि बस्यौँ, कसैले पत्रिका ल्याएन।
हजुर।
अनि एकजना मान्छेले चाहिँ खल्तीमा यस्तो भित्रपट्टि पत्रिका राखेको देखेँ क्या मैले।
हजुर।
पत्रिका राखेर उहाँ सुई सुई हिँडिरहनु भएको थियो। अब त्यहाँ बजारमै उहाँलाई त्यो पत्रिका मागौँ भने सबै धेरैजना आएर उहाँलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर उहाँलाई फलो गर्दै गर्दै म र अर्को एकजना दिलकुमार सुब्बा भन्ने साथी थियो सँगै पढ्ने, अनि उहाँलाई फलो गर्दै गर्दै अनि बजार छोडेर उहाँको गाउँतिर ओह्रालो झरेपछि, दाइ तपाईँको खल्तीमा पत्रिका छ, प्लिज हामी हेर्छौँ न हाम्रो रिजल्ट भनिसकेपछि अनि त्यस पछाडि हेऱ्यौँ 0070385 C symbol number पनि याद छ मलाई एसएलसीको।
अहँ। हो। हजुर। So sweet. Wow!
मैले फर्स्टमै सेकेन्ड डिभिजन सर र हेरेँ, मेरो रिजल्ट त्यहाँ देखिहालेँ।
अहँ। अहँ।
अनि प्लस मसँगै भएको थियो साथी पनि, ऊ पनि सेकेन्ड डिभिजन नै पास भएछ।
हजुर।
अनि त्यसरी चाहिँ थाहा पाउनु परेको थियो क्या। अनि यति खुसी भएर चाहिँ अनि घरमा कहिले सुनाउने जस्तो भएर घरमा आयो।
कस्तो क्युट।
अनि घरमा बुवा आमालाई सुनाइयो। फेरि हाम्रो परिवारको रेकर्ड सबैजना पास भइरहेको हुनाले फेरि त्यस्तो एकदमै एक्स्ट्रा पनि रियाक्सन दिनु भएन बुवा आमाले, किनकि फेल हुने प्रायः हुनुहुन्न थियो होइन, सबैजना पास हुने नै हुनुहुन्थ्यो, सबै ट्यालेन्ट हुनुहुन्थ्यो।
अहँ। बानी भइसक्यो सबै बच्चा। हो। अहँ।
अनि त्यसरी चाहिँ एसएलसीको त्यो एउटा समय थियो। अहिलेका मान्छेहरूलाई यो सायद दन्त्य कथा जस्तै लाग्छ।
मेरो चाहिँ किताब आइपुग्दाखेरि चाहिँ होइन 4 नम्बर 5 नम्बर आउँदा धुजा धुजा भइसक्थ्यो मेरो किताब भनेको सुन्थेँ कि मैले।
हो, मेरो पनि हो, त्यस्तै हो।
होइन, मैले हजुरकै मैले अहँ, अँ,
होइन, त्यो कस्तो हुन्थ्यो भनेदेखि किताब यति छिटो फाट्ने क्या मेरो त्यो।
अँ,
मैले फेरि मैले चाहिँ नयाँ किताब पढ्ने त चान्सै छैन, किनकि त्यतिखेर एउटै पाठ्य पुस्तक हुन्थ्यो।
अहँ,
अनि मेरो माल्दाइले ठुल्दाइले चाहिँ पढ्नु, ठुल्दा अलिकति जेनेरेसन ग्याप नै थियो ठुल्दाइसँग, उहाँ चाहिँ पास आउट भइसक्नु भएको थियो।
हजुर, हजुर,
माल्दाइले पढ्नुभएको किताब चाहिँ दिदीकोमा जाने, दिदीपछि फेरि अर्को साल्दाइकोमा जाने, साल्दाइपछि ममा, चौथो स्टेपमा ममा आइपुग्थ्यो क्या।
अहँ, अँ, अहँ।
त्यो अलरेडी च्यातिएको हुन्थ्यो त्यहाँमाथि। अनि मैले चाहिँ लिइसकेको थिएँ, त्यो च्यातिँदा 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 होइन, लास्टमा इक्जाम दिने बेला त अलिअलि पानाहरू मात्र हुन्थ्यो, त्यति धेरै च्यातिन्थ्यो।
अँ, नयाँ किताबको गन्ध कस्तो हुँदो रहेछ?
नयाँ किताब त ओहो, एकपल्ट 46 सालपछि चाहिँ पाठ्यक्रम चेन्ज भयो क्या, सर्टेन पुस्तकहरू चेन्ज भए।
अहँ,
त्यतिखेर नयाँ पुस्तक पढ्न पाउँदा त ओहो यस्तो आनन्द लाग्ने नि त्यो हेर्दाखेरि। मैले त सुरुमै त्यो कथा कविताहरू सबै लाने बित्तिकै 2 दिनमै पढेर सिध्याइसकेको थिएँ क्या।
हजुर।
त्यो नयाँ पुस्तक बोक्न पाउँदाखेरिको क्षण त्यो एकदमै बयान गरेर साध्यै छैन।
हो है?
अहिलेका बच्चाहरूले चाहिँ के सन्तुलनहरू, ट्याब्लेटहरू केही नयाँ कसैले दियो भने जसरी लिन्छ नि त्यसरी नै हाम्रो लागि नयाँ किताब हुन्थ्यो।
हो, हो। अहिले उनीहरूले मोबाइल हातमा पायो भने मात्र ह्याप्पी हुने होइन बच्चाहरू।
हो। अनि हिरो कलम भन्ने थियो त्यतिखेर एउटा, कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छु क्या म।
अँ। उहुँ।
त्यो हिरो कलम मैले प्राप्त गर्नलाई चाहिँ ब्याचलर पढ्दा मात्रै मैले पाएको थिएँ क्या त्यो हिरो पेन भन्ने, त्यसको सान छुट्टै हुन्थ्यो।
हजुर।
त्यो चाहिँ अहिलेको आइफोनहरू जस्तै हो।
हो है? त्यही त्यो बेलाको बचपनामा चाहिँ म फर्किन पाएँ यो समयमा चाहिँ म आनन्द लिन्थेँ भन्ने एउटा कुनै त्यस्तो समय छ? समय फेरि फर्किने भए चाहिँ म यहाँनिर पुग्थेँ भन्ने हुन्छ नि एउटा मिठो पल।
होइन, त्यो त डेफिनेटली हुन्छ। त्यो मैले चाहिँ एसएलसी दिँदाको क्षण, मैले 14 वर्षमा एसएलसी पास गरेको होइन।
हजुर।
त्यतिखेर चाहिँ 16 वर्ष नपुगी एसएलसी दिन पाइँदैन थियो, तर उमेर बढाएर के के गरेर मिलाउने चलन थियो।
हो।
अनि देउसी खेल्नेलाई चाहिँ ग्याङ क्लबहरू भेला गरेर हामी देउसी खेल्थ्यौँ।
हजुर।
देउसी पनि 15 दिन खेल्ने कि, 15 दिन 15 रातसम्म।
हो।
दसैँको पूर्णिमापछि देउसी सुरु हुन्थ्यो।
सुरु भयो।
अनि त्यत्रो 15 दिनसम्म खेल्दाखेरि पनि 2000 2500 रुपियाँ हुन्थ्यो कि जम्मा। एउटा घरबाट 2 रुपियाँ 5 रुपियाँभन्दा बेसी नदिने, त्यो पनि क्लबको नाच लिएर जान्थ्यौँ हामी, मादल सादल लिएर जान्थ्यौँ।
हजुर।
तर त्यही मोमेन्ट पनि एउटा एकदमै प्रेसियस थियो। अनि त्यो पैसा चाहिँ हामी व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्दैनथ्यौँ कि।
ए ओके, हजुर।
त्यतिखेर पनि त्यो समयमा पनि मैले अब होइन त्यो बेला पैसा उठाएर विद्यालय सञ्चालन गरेको छु कि,
हो। ए वाउ! कति वर्षको त्यो टाइममा हजुर?
क्लब घर बनाएको छु कि। म 13-14 वर्षको उमेरमा मेरो नेतृत्वमा म त्यसको सचिव थिएँ अनि अध्यक्ष लगायत क्लब दर्ता गरेको थियो होइन।
वाउ! कस्तो राम्रो। अह। हजुर।
अनि अहिले म यसो कहिलेकाहीँ आफ्नो त्यो अतीत सम्झिँदाखेरि अहिले सामाजिक अभियन्ताहरू, समाज रूपान्तरणको लागि लाग्ने अभियन्ताहरू हुनुहुन्छ नि त, त्यो बेलादेखि ब्लडमै रहेछ कि।
हजुर। हो। हजुर।
मैले त त्यो बेलादेखि चाहिँ बाल विकास प्रावि भन्ने विद्यालय हाम्रै नेतृत्वमा हामीले नै पहल गरेर त्यसरी पैसा उठाएर नाटक देखाएर 50-51 सालमा नाटक देखाएर अनि त्यसबाट आएको पैसाले चाहिँ त्यो भवनहरू बनाएर विद्यालय सञ्चालन गरेका थियौँ, क्लब घर बनाएका थियौँ।
हो। कस्तो राम्रो टाइम रहेछ।
पछि त्यस पछाडि स्कुल सकिसकेपछि हामी कलेज गयौँ धरानमा होइन, धरान विराटनगर पढ्यो, त्यहाँबाट कलाकारिता लाग्न भनेर काठमाडौँ आइयो।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले निरन्तर, मैले चाहिँ निरन्तरता दिन सकिनँ, सायद निरन्तरता दिन सकेको भए त्यो त्यतिखेरैदेखि यस्तो गर्नुपर्छ भन्ने चाहिँ एकदमै रहेछ क्या। अहिले मलाई अचम्म लाग्छ, एक्सेसहरू त्यहाँ नपुगेर होला, दूर दराजमा एकदम कम मात्रामा छ, तर त्यो पनि धेरै समयसम्म रहन्छ जस्तो लाग्दैन, किनकि सडक सञ्जाल पुगिसकेपछि, प्रविधिका कुराहरू पुगिसकेपछि, प्रविधि सडक सञ्जाल भनौँ न, विकासका पूर्वाधारहरू पुगिसकेपछि चाहिँ जस्तो भनौँ न, हाम्रो गाउँमा चाहिँ इस्कुस भन्ने फल पनि बिक्री हुन्छ भन्ने हामीलाई थाहा थिएन कि त्यो त्यतिखेर त्यो चाहिँ भैँसीलाई खोले दिने हो भन्थ्यौँ।
हजुर। अह। हजुर। हो। अह। ओह! हजुर। ए हो, हो,
त्यही इस्कुस मैले काठमाडौँमा 100 रुपियाँ केजी किनेर खाएँ र अहिले फेरि गाउँमा त्यही इस्कुस महँगो भइसक्यो गाउँमा, किन सडक सञ्जाल पुगिसक्यो होइन।
हो। भइसक्यो। हो, हो।
तुरुन्तै धनकुटामा उत्पादन भएको सागसब्जी सिलगढी इन्डियासम्म पुग्छ, त्यसले बजार पायो नि त।
राइट हो। हो।
तर अझै पनि तपाईँले भने जस्तै अब कतिपय ठाउँहरूमा सडक पुगेको छैन होला, बत्ती पुगेको छैन होला, तर त्यो धेरै समय चाहिँ त्यत्तिकै रहँदैन जस्तो लाग्छ मलाई।
हो। छिटो राम्रो होस् होइन, सबै कुरा त एकै वर्ष किन नहोस्, दन्ते कथा बनोस् यो होइन। स्कुलमा थियो कोही क्रस जसलाई चाहिँ हुन्छ नि साथीलाई लेटर लेख्दैन भन्ने खालको त्यस्तो केही थियो? कोही हुनुहुन्थ्यो त्यस्तो परी कोही?
मैले यो उसमै चाहिँ के अरे एउटा फिल्मको स्क्रिप्ट नै लेख्दैछु कि मेरो लभ स्टोरीमा।
अह, ओहो।
थियो, डेफिनेटली थियो, यति इन्ट्रेस्टिङ कथा थियो। लभ लेटर लिएर अनि कति दिनसम्म फलो गरेको थियो लभ लेटर दिनको लागि के, दिन नसकेको क्या।
ओह।
अनि धेरै प्रयासपछि मैले चाहिँ उसकै पुस्तक मागेर पुस्तकको बिचमा लभ लेटर हालेर दिएँ होइन।
उहुँ। उहुँ।
दिइसकेपछि ऊ गयो। मलाई यति त्यो भतभत पोलेर पृथ्वी पुरै घुमे जस्तो अनुभव भयो क्या। ला अब उसले त्यो कहाँ त्यो लेटर खसायो भने मेरो नाम देखिन्छ, मलाई त रामधुलाई हान्छन्, अब कुट्छन् भनेर म दौडिँदै दौडिँदै गएर फेरि त्यो पुस्तक फिर्ता मागेर त्यो पत्र फिर्ता लिएर किताब ल्याएको छु मैले।
सक्सेस भएन त्यसो भए।
भएन।
ओ my गॉड!
त्यस पछाडि त्यो पत्र च्यातेर होइन, च्यातेर फालेपछि पनि यसो खोज्दा टुक्रामा नाम देखिन्छ नि त, फेरि भेला गरेर त्यसलाई चाहिँ डढाएर
अह, अँ। अँ। कस्तो रमाइलो।
त्यसको नाम निशान कति थाहा नहोस् भनेर त्यतिसम्म गरेको छु मैले।
अह। त्यस्तो डढाइस्यो।
त्यो समय नै त्यस्तो थियो। अहिले त अहिलेका प्रेम प्रस्तावहरू त्यो हेर्दाखेरि यो अब सम्झिनु न तपाईँ, त्यो चिठी दिनु, कुनै केटीलाई चिठी दिनु भनेको त अहिलेको समयमा 4-5 दिन रात चाहिँ घुमेर बिताएर आए जस्तै हो क्या।
अह। हजुर। हजुर। हो है? ओहो!
अहिले मान्छेलाई डेटिङ गरेर 4-5 दिन घुमेर आउनलाई जति सहज छ, हामीलाई चिठी दिनलाई त्यतिको हुन्थ्यो क्या।
आहा। एक हो। हो है? त्यसो भए उहाँलाई कहिले पनि थाहा भएन। हजुरले अह।
पछि थाहा भयो, मैले भनेको थिएँ पछि, त्यो बडो इन्ट्रेस्टिङ लागेर धेरै पछि यस्तो यस्तो थियो भनेर मैले सुनाएको थिएँ।
हजुर। अहिले यही कुरा सम्झिँदा चाहिँ हजुरलाई म कस्तो बचपना रहेछ मेरो जस्तो लाग्छ कि?
त्यो समय नै त्यस्तै थियो, इन्ट्रेस्टिङ छ यी कुराहरू सम्झिँदा कस्तो रमाइलो लाग्छ।
कति रमाइलो रहेछ कि? अरूभन्दा नि मलाई फेरि खोजेर मैले डढाएँ भन्छु।
हो, त्यो त्यति डेन्जर हुन्थ्यो नि त, त्यो त
हो।
काठमाडौँ।
कसैको फलानु फलानु नाम भनेर जोडेर लेख्ने चलन थियो क्या बाटाभरि। जस्तो मेरो नाम डी डी प्लस अब केटीको के हुन्छ होइन, त्यो लेखिदिइसकेपछि यो कसको को हो यो, व्यापक हल्ला हुने त्यहाँबाट होइन।
ओहो! अँ। हजुर। सिद्धियो। अह।
अहिले ऋषि धमलाजीले जसरी सोध्नुहुन्छ त्यसरी अरूले सोध्थे को हो, तेरो नाम हो कि क्या हो यो, त्यहीँबाट अनुसन्धान गरेर पत्ता लगाएर होइन अनि कारवाही हुन्थ्यो।
हो। So sweet. अहिले त 1 घन्टामा बोयफ्रेन्ड, गर्लफ्रेन्ड चेन्ज भएकै होइन थाहा हुँदैन 1 घन्टापछि।
अहिले त बिहे गरेकै कति दिन पछाडि फेरि डिभोर्स हुन्छ, सामान्य भइसक्यो यो कुराहरू।
हो, हो। होइन, मैले मदन बुवालाई पनि सोधेको थिएँ कि त्यो समय र यो समय खासै चेन्ज होइन, एउटा युगै चेन्ज भएको छैन होइन। तर कस्तो त्यो समयको हामीले मुभीहरू हेर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ कपाल फुलिन्जेल यङमा होइन टिन इयर्समा लगाएको माया कपाल फुलिन्जेलसम्म कुरेर बसेको हुन्छ त्यो रुखमुनि, एउटा इमेजिनेसन होइन रुखमुनि। तर अहिले चाहिँ रुखको एक राउन्ड पनि लाउन नपाइकन ब्रेकअप हुन्छ कि किन होला यस्तो भएको?
अप्सन्सहरू पनि धेरै हुन्छन्। प्रविधिको विकास सँगसँगै मान्छेले संसार यति सानो देख्छ नि अहिलेको बच्चाले।
हजुर।
जस्तो हाम्रो पालामा चाहिँ म काठमाडौँमा आउँदा काठमाडौँको विशाल बजारको त्यो स्केलेटर, त्यो इलेक्ट्रिक सिँढी देखेर म कति छक्क परेर त्यसलाई कति बेरसम्म हेरेर ढोगेको थिएँ क्या मैले, यो त भगवानै होला भनेर होइन, किनकि मैले काठमाडौँभन्दा बाहिरी संसार देख्न पाउँदिनथेँ।
हो।
तर अहिलेको बच्चाले त तुरुन्तै संसारको अत्याधिक विकास भएको ठाउँ, प्रविधिमा फड्को मारेको ठाउँ चाहिँ हेरिरहेको हुन्छ, उसलाई यो सामान्य लाग्छ क्या।
हो। हो। कति कुरा त आफ्नै बच्चाले भन्दाखेरि ए हो र भन्ने टाइम पनि आइसक्यो अहिले है।
हो त्यही त हो, उनीहरूले भनिरहेको हुन्छन् क्या मलाई।
हो।
अनि मेरो ठुलो छोरो अहिले अलिक फुटबलमा इन्ट्रेस्ट राख्छ, अनि उसले के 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 सुनाइरहेको हुन्छ, क्लब यो यताउता। म चाहिँ फेरि अलिक सिजनल खेल प्रेमी, वर्ल्ड कप आएको बेला आफ्नो एउटा टिम गरेर एकदमै हेर्ने, त्यो बेला मात्रै गर्ने होइन प्रायः।
हजुर। हजुर। अह।
अनि क्रिकेटहरू हुँदा आफ्नो देशले खेलेको छ भने चासो राख्ने। तर उसलाई त्यो क्लबहरूदेखि लिएर कुन खेलाडी के, अनि मैले उसलाई अस्ति जिस्क्याएर भनेको छु, खेलाडी मात्रै चिनेर हुँदैन, खेलाडीको फुपूहरू, मामाहरू, परिवार को को कहाँ कहाँ के के छन् सबै पत्ता लगाउनुपर्छ भनेर टास्क दिएको छु क्या।
अह।
उसले परिवारको कतिपय चाहिँ भन्छ, जस्तो रोनाल्डोको विषयमा भन्नु पऱ्यो भने पारिवारिक कुराहरू सुनाउँछ मलाई होइन, त्यति मात्रै हुँदैन, फुपू मामाहरू सबै पत्ता लगाउनुपर्छ भनेको छु क्या मैले।
ओ हो। ओहो! हजुर। त्यसरी दिसेछ हजुरले त।
उनीहरूले अब पत्ता लगाइहाल्छ नि, उसले त तुरुन्तै त्यो त सर्च गरेर अनेक गरेर होइन पत्ता लगाउन सक्छ कि।
हो। हजुर। फर्स्ट टाइम काठमाडौँ आइस्यो, कलाकार बन्ने भूत त छोइसकेको थियो ब्याचलरदेखि नै हजुरलाई होइन। अब ड्रामा गरेर स्कुलको होइन आर्थिक अवस्थादेखि लिएर त्यहाँको व्यवस्थापनै राम्रो गर्ने एउटा शालीन व्यक्ति, जब त्यो कलाकारको भूतले छुँदो रहेछ नि सबै कुरा बिर्सिँदो रहेछ है।
यो बिर्सिन्छ पनि, अनि फेरि एकदमै कम मान्छे हुन्छन् ती भाग्यमानी मान्छेहरू भन्छु, जसले आफ्नो इन्ट्रेस्टलाई, जे कुरामा रुचि छ त्यो रुचिलाई पेसा बनाउन सफल हुन्छ।
ओहो।
त्यो गर्नलाई चाहिँ लामो सङ्घर्षको यात्रा तय गर्नुपर्छ डेफिनेटली।
हजुर।
अहिलेको जेनेरेसनले बरु त्यति समय कुर्नु नपर्ला, तर हाम्रो त्यो चिठी पत्रको समय युगबाट चाहिँ सङ्घर्ष गर्नलाई मैले अघि भने जस्तै मेरो रुचिको विषयलाई मैले पेसा बनाउनलाई लामो सङ्घर्ष गर्नु पर्यो। तर त्यो बनाइसकेपछि म चाहिँ संसारको सबभन्दा भाग्यमानी मान्छे जस्तो फिल हुन्छ क्या।
हजुर।
जुन जुन कुरा गर्दा म इन्जोय गर्छु, जे काम गर्दा म मेरो रुचि नै त्यही हो, मेरो सपना नै त्यही हो, आज मैले त्यसलाई चाहिँ पेसा बनाएको छु, जुन पेसा गरेर मैले मेरो परिवार सर्भाइभ गरिरहेको छु, काठमाडौँको ठाउँमा इन्कम जेनेरेट गरिरहेको छु होइन भने त्यो मभन्दा भाग्यमानी मान्छे त संसारमा को हुन सक्छ?
हो। कोही पनि छैन। सुरुमा त मैले होइन धेरै सङ्घर्षहरू गर्नु पर्यो भनेर भन्छ होइन। त्यो दिन कस्तो थियो जुन दिन चाहिँ पब्लिकले चाहिँ होइन दीपक आचार्य भनेर चिनेको दिन कस्तो फिल भएको थियो त्यो? हुन्छ नि बाटोमा जाँदा हजुरलाई नोटिस गरिरह।
त्यो चाहिँ फेरि पहिले के रेडियोमा मेरो नाम सुन्दैखेरि पनि एउटा चर्चा थियो। अहिले जसरी चाहिँ अहिले टफ कम्पिटिसन छ नि, मान्छेले पब्लिकमा चिनिनको लागि अथवा जे गर्नुपर्छ होइन, तर त्यतिखेर चाहिँ त्यस्तो थिएन।
हजुर। हो। हजुर।
मैले हिजो आजका कुरामा खेलेको एउटा क्लिप्सले नै मलाई सराउन्डिङ, मलाई चिन्नेहरूले चाहिँ चिनिसकेका थिए।
हो।
एउटा सामान्य एउटा एकछिन खेल्दाखेरि नै, मतलब त्यो प्रोग्रामको क्रेज त्यति ठुलो थियो, हाइप थियो।
अह।
अब त्यो एउटा सोख पुरा गर्न, टिभीमा देखिने सोख पुरा गर्नलाई गरियो। त्यस पछाडि मलाई एकदमै पब्लिकले नोटिस गरेको भनेको चाहिँ लगभग मेरी बासैमा हो होइन। मेरी बासैमा मैले दीपक मास्टर भएर जुन भूमिका खेलेको थिएँ, अनि त्यो एकदम म जे छु जेनरल मेरो गेटअप थियो, त्यसमा केही चेन्ज नगरिकन अहिले जस्तो अहिलेको क्यारेक्टर म चेन्ज गरेर खेलेँ पनि अनि म बाहिर हिँड्दा जुन लुक्स थियो त्यही लुक्समा खेलेको हुँदा धेरैले चिन्नु भएको थियो, खुसी लाग्थ्यो।
हजुर। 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 हो।
त्यो एकदमै त्यो त प्रेसियस मोमेन्ट हो।
त्यो क्यारेक्टर त हजुर रियल जस्तो होइसिन्छ त्यस्तै होइन? जस्तै अब बच्चादेखि नै हजुरको शालीनता, मलाई अझै अघि त्यो पत्रिका चाहिँ बच्चाहरूले त 14-13 वर्षको बच्चाहरू त दिनु न दिनु न भनेर खोज्ने टाइम हो नि त त्यो। तर हजुरले पछ्याउँदै गएर एकान्तमा त्यो एकदम धैर्यता भएको व्यक्तिले मात्र गर्न सक्छ होइन? अनि धेरै त्यत्रो वर्षपछि चाहिँ बल्ल त्यहाँबाट चिनेँ म भनेर भन्छ नि होइन?
हजुर हो, मेरी भाषाबाट चिनिएँ। मेरी भाषाबाट चिनिसकेपछि पनि जस्तो चिनिन चाहिँ चिनिने तर चर्चा नहुने क्या, त्यो इन नर्मल क्यारेक्टर गर्दाखेरि अनि मान्ने बुढाको चर्चा, धुर्मुसको चर्चा होइन, तर्फे बुढाको चर्चा, किनकि उनीहरूले एउटा एक्स्ट्रा एउटा क्यारेक्टर गरिरहेको हुन्थ्यो, म चाहिँ सामान्य एउटा शिक्षकको क्यारेक्टर गरिरहेको हुन्थेँ।
हजुर। हो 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 हो।
अनि अब त्यो समय अलिकति मान्छेको नजरमा पर्ने खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त डेफिनेटली भइरहेको हुन्थ्यो। त्यतिखेर त्यो मेरी भाषामा गर्दा नि म आफै लेखकको रूपमा नै म ती कथाहरू म केदारजी हामी मिलेर नै लेखेका हौँ ती स्क्रिप्टहरू।
हजुर।
अनि त्यो गर्ने इच्छा थियो। पछि मेरी भाषाकै उत्तरार्धमा मैले छोड्ने छोड्ने बेलामा मैले एउटा नयाँ ल एक्स्ट्रा क्यारेक्टर, किनकि त्यतिखेर हाम्रो धुर्मु सुन्तलीजीले गर्नुहुन्थ्यो, उहाँहरू समाजसेवामा लागिसकेपछि चाहिँ ल दिपकजी तपाईँले चाहिँ हेरिदिनु पऱ्यो भनिसकेपछि म आफै स्क्रिप्ट लेख्ने आफै डाइरेक्सन गर्ने गर्दा चाहिँ एउटा नयाँ पात्र जन्माएको थिएँ, बाङ्गे बा भन्ने।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ अरूभन्दा भिडमा अलिक फरक देखिने खालको पात्र थियो। अनि त्यसलाई चाहिँ चर्चा भयो, तर गाली ताली दुइटै भनौँ न, त्यो यस्तो पनि हुन्छ भन्ने गाली पनि सामान्य आइहाल्थ्यो।
हो हो।
तर धेरै मान्छेले चाहिँ त्यो एक्स्ट्रा उसको त्यो जुन नयाँ तरिका देखेर चाहिँ धेरैले नोटिस गर्नुभयो, धेरैले मार्क गर्नुभयो।
हजुर।
पछि त्यसैलाई अलिकति परिमार्जन गरेर अलि रियलिस्टिक बनाएर भद्रगोलमा काकु भन्ने क्यारेक्टर।
हजुर। यङ होइसिन्थ्यो नि होइन? अब त्यो क्यारेक्टरमा गर्दा चाहिँ काकुलाई चिनाउनुलाई चाहिँ दीपक प्रसाद आचार्यज्यूलाई कति गाह्रो हुन्थ्यो? जस्तै म चाहिँ काकु नै हुँ भन्ने हुन्छ नि त।
होइन, त्यो त एकदमै इन्ट्रेस्टिङ स्टोरीहरू छ। अहिले पनि मलाई नर्मल्ली म एकदम मास्क लगाएर हिँड्दिनँ कि, म नर्मल यतिकै हिँड्छु। धेरै कमले चिन्नुहुन्छ, तर जतिले चिन्नुहुन्छ उहाँहरूले चाहिँ इन्टरभ्यूहरू हेरेर अनि मेरा अरू प्रोजेक्टहरू हेरेर चिन्नुभएको हुन्छ कि, नत्र काकुको क्यारेक्टर अनि काहीँ कतिपय ठाउँमा चाहिँ अब चिनाउनु पर्ने हुन्छ अनि म फलानु काकु भनिसकेपछि उहाँहरूको त्यो एक्सप्रेसन त्यो चाहिँ एकदमै मलाई रमाइलो लाग्छ क्या।
हजुर। हजुर। हजुर।
गाउँमा जस्तो फिल्म सुटिङहरू गर्न जाँदाखेरि पनि म एज अ डिरेक्टर गइरहँदा कलाकारहरू चिन्नुहुन्छ, अनि पछि लास्टमा चाहिँ काकु पनि आएको छ अरे यो गाउँमा भन्ने हल्ला चल्दो रहेछ, तर सारा खोज्छन् काकु त देख्दैनन् होइन।
आहा।
म कुर्सीमा बसेर म एक्सन कट गरिरहेको हुन्छु, काम गरिरहेको हुन्छु म्युजिक भिडियोहरू डिरेक्सन गर्दाखेरि, अनि सकिने सकिने बेला कहाँबाट पत्ता लगाउँछन् यो चाहिँ काकु हो भनेर कि।
हजुर।
त्यस पछाडि उनीहरूको एक्सप्रेसन त्यो जुन कुरा त्यो कुरा त्यो सन्तुष्टि चाहिँ सायद हामी पैसाले प्राप्त गर्न सक्दैनौँ कि, त्यो चाहिँ एकदम प्रेसियस सन्तुष्टि हो।
भुल, फोटो खिच्ने क्रेज है। हजुर। म थिएटर होइन, थिएटर र पर्दा जुन हामीले हुन्छ नि सबैले हेर्ने यो क्यामेरामा काम गर्नु र थिएटर गर्नु, थिएटरको मान्छेहरूले धेरैले भन्नुहुन्छ कि थिएटरै आनन्द आउँछ होइन। मलाई पनि थोरै अनुभव छ, साँच्ची नै त्यो कालो पर्दाहरूले चाहिँ धेरै बोलाइरहेको जस्तो लाग्छ होइन। हजुरलाई चाहिँ के मजा लाग्यो यो दुइटैमा काम गर्दाखेरि?
दुइटैमा हामी इन्जोय लिन सक्नुपर्छ होइन।
हजुर।
डेफिनेटली एज एन एक्टर जुन नाटकले दिने सन्तुष्टि त्यो टेलिभिजनको पर्दाले त्यो सन्तुष्टि चाहिँ दिँदैन।
हजुर। हजुर।
किन दिँदैन भने मैले जब पर्फर्म गरिरहेको हुन्छु अन the spot मैले त्यो अडियन्सबाट इनर्जी लिइरहेको हुन्छु कि, मैले हँसाएँ, मैले रुवाएँ, प्रत्यक्ष रूपमा दर्शकहरू बसेर तुरुन्तै त्यो चाहिँ इनर्जीहरू गेन गरिरहेको हुन्छु नि।
हजुर।
जस्तो कमिकहरू गर्दाखेरि दर्शक हाँस्यो भने कति धेरै इनर्जी आउँछ।
हो।
मैले सेन्टिमेन्टल एउटा भूमिकाहरू निभाइरहेको छु भने दर्शकहरूको आँखामा आँसु देखेँ भने त्यसले दिने सन्तुष्टि त्यो टेलिभिजनको टेक्निकल कुराहरूबाट आइसकेपछि त्यो सन्तुष्टि चाहिँ मिल्दैन।
हो। हो।
म आफैलाई पनि एकदमै म थिएटर मिस गर्छु, नाटक गर्न मन लाग्छ, तर अब नाटकलाई दिनुपर्ने समयदेखि लिएर नाटक कमर्सियल हुन सकेको छैन। अहिले पनि हामी नाटक खेलेर सर्भाइभ गर्छौँ भन्ने अवस्था छैन।
हो। छैन एकदमै।
फेरि यो भनिरहँदा कतिपय थिएटर आर्टिस्टहरूलाई अन्याय होला होइन, तर यो वास्तविकता पनि हो।
हजुर।
जसरी मैले बिचमा एउटा म नाटक गर्छु भन्ने मैले प्लान पनि गरेको थिएँ, तर त्यसलाई दिनुपर्ने 2 महिनाको समय, 2 महिना चाहिँ मैले इन्कम जेनेरेट नगर्दा मैले भोग्नुपर्ने र त्यो बिचमा मैले गर्नुपर्ने कामहरूले गर्दाखेरि मैले त्यो गर्नै सकिनँ कि।
हो। हजुर।
तर एज एन एक्टर त डेफिनेटली स्टेजले दिने सन्तुष्टि त अरूले दिँदैन।
पिर लाग्छ हजुरलाई अब यो लोप हुँदैछ होइन? किनभने नाटकको लगानी नै उठाउन सकिएर हुँदैन त्यहाँको प्रप्सहरूको होइन, कतिवटा धेरैमा, सबै भन्दिनँ म होइन, धेरै नाटकहरूमा चाहिँ कलाकारले श्रम पनि पाउँदैनन्।
हो, त्यो यथार्थ हो, त्यो आजको यथार्थ हो।
हजुर
तर पनि लोपै हुने चाहिँ हुँदैन। अब यसलाई अलिकति हामीले नयाँ तरिकाले कसरी गर्ने भन्ने चाहिँ सोच्नु जरुरी छ। जस्तो कर्पोरेट कल्चरबाट नाटकहरू देखाउने, जसरी चाहिँ भनौँ न टेलिभिजनका अरू अन्य सर्ट फिल्महरूमा जसरी कर्पोरेट एडहरू खोजेर मान्छेले चाहिँ काम गरिरहेको हुन्छ, त्यसरी नै त्यो नाटकमा पनि त्यो कल्चर चाहिँ थोरै डेभलप गर्नुपर्छ होइन।
हजुर हजुर हजुर।
त्यो भइसकेपछि त्यसरी लोपै हुने त हुँदैन, अलिकति तरिका चाहिँ बदल्नुपर्छ।
होइन, धेरै ठाउँमा धेरै थिएटरहरूसँग हजुर चाहिँ होइन सल्लाहकार होइसिन्छ, सचिव होइसिन्छ, कतिवटा हामीले चाहिँ काकुलाई मात्र देखिरहेछौँ अहिले होइन, तर काकुको होइन पछाडि चाहिँ दीपक प्रसाद आचार्यज्यूले धेरै कामहरू गरिराखेका देख्छु म, बिजी देख्छु। थिएटरको सम्मेलन भयो भने त्यहाँ पनि देखिरहेको हुन्छु होइन, म्युजिक भिडियोमा नि बिजी भइराखेको हुन्छ। थिएटरलाई नै बचाउन चाहिँ यो एउटा कुरा चाहिँ चाहिन्छ चाहिन्छ भन्ने त्यस्तो केही छ? आउने जेनेरेसनले नि म थिएटरै गरेर बाँच्छु भन्ने।
मुख्य कुरा त्यही हो, नाटक खेलेर सर्भाइभ हुन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ होइन। म तपाईँले भन्नुभयो म रङ्गकर्मी महासङ्घमा पनि छु होइन।
हजुर हजुर
अनि अहिले जसरी टेलिसिरियलहरू खेलेर, म्युजिक भिडियो खेलेर, कलाकारिता गरेर सर्टेन एउटा इन्कम जेनेरेट गरिरहेको छ नि, त्यसरी नै नाटकै गरेर एटलिस्ट मैले 2 महिना समय दिन्छु भने 2 महिना म आफूलाई पाल्न सक्ने चाहिँ हुनुपर्छ क्या।
हजुर।
त्यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। अनि त्यस पछाडि बल्ल, नत्र सोख पुरा गर्न मान्छेलाई ल पैसाको समस्या 2 महिना मैले नाटकलाई मात्रै दिँदा पनि मलाई चाहिँ सर्भाइभ हुन गाह्रो हुँदैन भने त्यस्तो मान्छेहरूले मात्रै काम गर्ने भयो नि त।
त्यो चाहियो। हजुर
सधैँभरि बुवा आमासम्म मागेर अथवा त्यो त सम्भावना रहँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति छलफल गर्नु जरुरी छ। अनि कलाकारहरूको लाई राज्यले चाहिँ जुन खालको सेवा सुविधाहरू दिनुपर्ने, जुन जुन हिसाबले हेर्नुपर्ने, त्यो पनि नीति निर्माणको तहदेखि नै छलफल भएर गरिनुपर्छ जस्तो लाग्छ।
हजुर।
अब सुरुवात त छलफलहरू भएको छ, सुरुवात भएको छ, डेफिनेटली एक न एक दिन होला।
सबैको मनमुटुमा बस्न सफल भए पनि सरकारको आँखामा चाहिँ कलाकार बस्न नसक्या हो त?
सरकारको आँखामा बस्न नसके होइन, प्राथमिकतामा नपरेको होला। सरकारका प्राथमिकताहरू धेरै होला। अब त्यो त कस्तो हुन्छ भने हामी कलाकारिता गर्ने हुनाले हामी कलाकारिताको मात्रै वकालत गरिरहेको हुन्छौँ होइन।
हो।
यो चाहिँ एउटा सर्टेन एकदम एउटा सानो जमातले गरेको पेसा भयो होइन। यस्ता त कति छन् त सरकारले हेर्नुपर्ने होइन, मेचीदेखि
मैले अस्ति चिन्तित देखेँ कि हजुरलाई, चिन्तित यो होइन कि अघि होइन, अस्ति घनश्याम गौतमजी यो संसारलाई छोडेर उहाँको स्वर्गमा बास होस् है, उहाँलाई उहाँको त्यो उसमा गइसिँदाखेरि हजुरलाई मैले पशुपतिमा एउटा आउने जेनेरेसनको लागि हजुरको आँखामा पिर थियो कि होइन, किनभने कलाकार हस्पिटल जाँदाखेरि उपचार खर्च छैन होइन, घाटमा जाँदाखेरि घाट खर्च छैन।
हो।
यो कुराहरू सुनिराख्दाखेरि अझै कतिवटा सङ्घहरूले त सिरियलमा खेलेर कलाकार हुन्छ त भन्ने प्रश्नहरू पनि थिए अरे होइन। अनि यसले मैले आँखामा प्रश्न चिन्ह देखाएको थिएँ कि हजुरको।
यो एकदमै एकदमै यो चाहिँ गहन विषय हो क्या। कस्तो हुन्छ भने कहिलेकाहीँ अब यसरी कलाकारहरू बिरामी हुन्छन् अनि चन्दाको अभियान चल्छ होइन।
हो
अनि एकदमै त्यसले मलाई चाहिँ सोच्न बाध्य बनाउँछ क्या। म उहाँलाई सहयोग गर्ने हैसियतमा त हुँदिनँ नि त, म आफै एउटा कलाकार हुँ। मैले एउटा सर्टेन एउटा काम गरेर सर्टेन एउटा पारिश्रमिक अथवा एउटा इन्कम जेनेरेट गरेको हुन्छु, त्यसमा मेरा चाहिँ कति धेरै आवश्यकताहरू हुन्छन् होइन। अनि म सहयोग गर्नलाई म विनोद चौधरी होइन, तैपनि अब त्यो अवस्था देख्दा सहयोग गर्न मन लाग्छ होइन। अनि त्यतिखेर मलाई एउटै प्रश्न लाग्छ कि यदि राज्यको नीतिमा चाहिँ शिक्षा र स्वास्थ्य मात्रै जिम्मा लिइदिने हो, निःशुल्क रूपमा शिक्षा र स्वास्थ्य मात्रै कि यति मात्रै चाहिँ के अरे राज्यले लिइदिने हो भने त्यो अवस्था आउने थिएन, चन्दा उठाउनु पर्ने अवस्था आउने थिएन।
हजुर।
कोही बिरामी हुन्छ भने राज्य त्यो उपचार गर्ने दायित्व राज्यको हुनु पर्यो र मेरो सन्तानलाई पढाउने जिम्मा राज्यको हुनु पर्यो। किनभने मेरो छोराले पढेन भने त्यसको घाटा चाहिँ राज्यलाई हो नि त भोलि होइन, त्यसको घाटा मलाई मात्रै होइन क्या, सबै अशिक्षित युवा एउटा जेनेरेसनै अशिक्षित निस्क्यो भने त्यसले चाहिँ राज्यलाई भविष्यमा चाहिँ के हुनसक्छ, त्यहाँ त्यो कस्तो राज्य हुनसक्छ।
राइट। हो। उहुँ,
त्यसकारण फन्डामेन्टल क्या बेसिक, मेरो सन्तानलाई पढाइदियोस् र मलाई बुढेसकालमा बिरामी हुँदा मैले उपचार गर्न नसक्ने बिराम लाग्यो भने म छु भनिदियोस् राज्यले, म छु भनिदियोस् सरकारले, त्यति मात्रै भनिदियो भने तपाईँ कल्पना गर्नुहोस् त कति भनौँ न कति ठुलो उपलब्धि हुन्छ।
उहुँ, हो।
आज घनश्याम गौतमजी जस्ता किन नहोस् कलाकार, यो कलाकार त एउटा सेतो पर्दा हो, तपाईँले परैबाट प्रष्ट देख्नुहुन्छ र यसको चर्चा हुन्छ।
उहुँ,
चर्चा नहुने त कलाकारिताभन्दा सयौँ गुणा धेरै मान्छेहरू छन् नि त, जो सडकमै चाहिँ के अरे बस्न चाहिँ बाध्य छन्, त्यस पछाडि उपचार गर्न उपचारको अभावले जसको जो बिरामी हुँदा अभियान चल्दैन, अननोटिस्ड मर्छ कि, त्यस्ता त कति होला।
धेरै छन्, हो। जीवन बिताइरहेछन्। उहुँ, हो। राइट।
ती सबैलाई गर्नको लागि चाहिँ राज्यले अभिभावकत्व लिनुपर्छ।
उहुँ,
यी जनता चाहिँ जनताको अभिभावक म हुँ, बरु ट्याक्स अझै बढाउने नो प्रब्लम। हामी ट्याक्स हाम्रो बुढेसकालमा चाहिँ हामीलाई सेक्युरिटी दिन्छ राज्यले भनेदेखि अलिकति बढी ट्याक्स तिर्नलाई पनि समस्या छैन कि, तयार भइन्छ कि।
हो। तयार भइन्छ। उहुँ। हजुरलाई त्यो अह, अह,
त्यसकारण यो एकदम यसको निदान क्या, निदान कोही बिरामी हुँदाखेरि ए ल सबै मिलेर पैसा उठाउँ, त्योभन्दा पनि राज्यलाई झकझक्याउने, हामी किन कलाकारहरूले बोल्दाखेरि ठुलो मासमा पुग्छ, सामान्य मान्छेले बोल्नु र हामीले बोल्नु फरक कुरा हो होइन।
राइट। अह,
ठुलो मासमा आवाजहरू उठाउने म त्यो गरिरहेको हुन्छु क्या।
हजुर।
कहिलेकाहीँ मैले मर्निङ वाक गर्दै जाँदा नै सडकमा बत्तीहरू बिग्रेको देखेँ भने म एटलिस्ट मेरो फेसबुक पोस्टबाट सरकारलाई झकझक्याउँछु, मैले गर्न सक्ने त्यो हो कि, न कि म सडकमा मैले चन्दा उठाउन थाल्ने भन्दा पनि सडकमा एउटा लडिरहेको बिरामीलाई सम्बन्धित निकायसम्म पुर्याइदिने चाहिँ मैले पहल गर्नुपर्छ कि।
उहुँ, हो।
त्यो राज्यले हेर्नु जरुरी छ क्या। सो गर्दैन भने सिंहदरबार अगाडि लगेर ती बिरामीहरू राखिदिउँ न गेटमा होइन, अनि त्यहाँबाट मन्त्रीहरू चाहिँ साइरन बजाउँदै गाडी के ती उनीहरूलाई त्यो कमसेकम उनीहरूले त ध्यान त दिन्छन्।
राइट। हो।
यो अभियान चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भनेर सबै समाजले यो अभियान यो एउटा चाहिँ चाल्नुपर्छ।
शिक्षा र स्वास्थ्यमा चाहिँ
त्यो चाहिँ दीर्घकालीन समाधान हो क्या। एकछिन तपाईँले हामीले कति नै दिन सक्छौँ र भन्नुहोस् न होइन, कति नै हामीसँग के क्षमता छ र त्यो दिएको कति नै टिक्छ र,
हो। फेरि आज उसको भयो, अर्को समस्या भोलि फेरि अर्कोको देखिसकेका हुन्छ, उसको निवारण नभइकन।
कति छन् हो एक्ज्याक्टली कति छन् भन्नु न।
हो।
एकजनालाई दिने एकजनालाई नदिने, ल मैले कलाकारलाई दिने अर्कोलाई नदिने भन्ने त हुँदैन नि।
उहुँ,
अनि म कसरी सकिन्छ, कसरी सम्भावना छ, त्यो सम्भवै छैन कि।
अह, हो है।
त्यसकारण यसको एकदम दीर्घकालीन समाधान भनेको हामीले छलफल गर्नुपर्छ, कसरी हुनसक्छ राज्यलाई चाहिँ यो कुरामा जगेकाएर केही गरेन, तिमीले हामीलाई शिक्षा र स्वास्थ्य मात्रै जिम्मा लिनु।
उहुँ,
आज मेरा दुईटा छोरा छन् होइन, मैले काठमाडौँमा बसेर पढाइरहँदाखेरि मैले शिक्षाको त्यो विकराल अवस्था देखेको छु कि एउटा सामान्य मान्छेले जागिर खाएर काठमाडौँमा आफ्ना सन्तानलाई बोर्डिङ स्कुल पढाउन सक्ने अवस्थै छैन।
उहुँ।
त्यो बोर्डिङ पढाउनलाई उसले दुई नम्बरी काम अथवा भ्रष्टाचार गर्नै पर्छ, नभए सक्दैन
त्यो नीतिमै भइदिएदेखि चाहिँ यो हुन्थेन।
हो। अब ऊ सामुदायिक विद्यालय सरकारी विद्यालय पढाउन पनि सक्दैन, किनकि वरिपरि समाजदेखि लिएर अनेक छन् त, फलानाको छोरो, त्यो बच्चाको मनोविज्ञानमा पनि कत्रो असर गर्छ, फलानु ऊ त्योसँगै खेल्ने त त्यो त बोर्डिङ चिटिक्क लुगा लाएर त्यहाँ गएर पढ्छ।
हो, हो।
यस्तो मैले चाहिँ सरकारी स्कुल पढ्ने त उसको साइकोलोजीमा कस्तो असर पर्छ। एउटा मध्यमवर्गीय परिवार यो विषयले कति तडपेको होला, 1 लाख रुपियाँ लिएर बच्चाको फी तिर्न जाँदाखेरि पुग्दैन, दुईवटा बच्चाको फी तिर्न।
उहुँ,
त्यो 1 लाख कमाउन उसले कति दुःख गरे हुन्छ होला, उसले त त्यो आफ्नो सन्तानको अगाडि त्यो पीडा त देखाउँदैन भने यो कुराहरू यति जटिल कुराहरू छ होइन।
उहुँ।
एउटा सामान्य आम्दानी रेगुलर चलिरहेको मान्छेको घरमा एउटा परिवारमा क्यान्सर जस्तो रोग लाग्यो भने
त्यो त अब सकियो।
अनि त्यो त आधी त त्यो डिक्लेयर हुँदैखेरि आधी मरिसकेको हुन्छ।
उहुँ। मका एकजना क्यान्सर बिरामी हुनुहुन्थ्यो कि, अनि उहाँको लागि चाहिँ सबैसँग कुरा गर्दा अब कुर्ने मात्रै हो होइन, अब त समय अब कहिले जाने कुर्ने मात्रै हो अरे।
एक्ज्याक्टली हो, मर्ने त मरेर जान्छ, उसले ती बाँचेकाहरूलाई पनि ऋण दिएर जान्छ कि, ती बाँच्नेहरूको पनि कहिलेसम्म कति पैसा सकेर होइन, अब कस्तो विकराल स्थिति।
हो, हो।
त्यसकारण यसको सारमा मैले सधैँ भन्ने गर्छु, शिक्षा स्वास्थ्य राज्यले हेर्नुपर्छ, अरू केही गर्न सक्दैनौँ।
हजुर।
कृपया यति गरिदियो भने पनि यो देश स्वर्ग जस्तै हुन्छ होइन, यो देश स्वर्ग जस्तो छ क्या, तर राज्यले एटलिस्ट यति गरिदियो।
मैले सिरियस बनाएँ क्या हजुरलाई। हो। होइन, संसारमै सबैभन्दा राम्रो दृश्य होइन, भौगोलिक रूपमा चाहिँ हो, तर अलिकति हाम्रो नीति नियमहरू चाहिँ नपुगेको हो कि, सबैको प्रश्न चिन्ह त्यहाँ नै हुन्छ है। मैले एकदम सिरियस बनाएँ हजुरलाई त, नेतासँग कुरा गरे जस्तो भएछ।
होइन, छैन छैन छैन, यो उपलब्धिमूलक कुराहरू नै गर्नुपर्छ।
हो, हजुर।
पोडकास्ट भन्ने बित्तिकै सबै होइन, कमसेकम मैले बोलेका शब्द थोरै मान्छेले हेरेर पनि अँ हो भन्ने भयो भने त्यो चाहिँ त्यसलाई चाहिँ म उत्कृष्ट ठान्छु।
अह। कलाकारितामा लागिसकेपछि चाहिँ होइन, धेरै मान्छेहरूले चाहिँ अब छोरा मान्छे भयो भने चाहिँ धेरै छोरी मान्छेले मन पराउने होइन, छोरी मान्छे भयो भने चाहिँ छोरा मान्छेले धेरै मन पराउने भन्ने कुराहरू हुन्छ नि त। त्यस्तो के एकदम डाई हार्ट फ्यान छ जसलाई चाहिँ हुन्छ नि अब चाहिँ मैले उसँग चाहिँ हुन्छ नि धेरै मैले टच भइराख्नु हुँदैन भन्ने त्यस्तो कोही छ?
त्यस्तो चाहिँ नि त्यो चाहिँ कस्तो हुन्छ भने त्यो आफैमा भर पर्ने हो क्या।
अह।
होला, अब मेरा पनि डायट फ्यानहरू कति होइन, कति मेसेज आउँछ, त्यसलाई मैले कसरी लिने र कसरी एड्रेस गर्छु भन्ने कुरा नै मुख्य कुरा हुन्छ कि मैले त्यसलाई कुन रूपमा लिन्छु।
हजुर। अह।
अब मलाई पनि ल भेटौँ यताउता भन्ने मेसेजहरू आउँछन्, तर त्यसलाई मैले चाहिँ कसरी त्यो मेरो लागि उपयोगी छ छैन, मैले गर्नुहुन्छ हुँदैन भनेर सेल्फ डिसिजन गर्नुपर्छ कि होइन।
हजुर। राइट।
किनकि मेरो जिम्मेवारी के हो, मैले कतिसम्म चाहिँ के अरे उसलाई चाहिँ उसँग कतिसम्म कुरा गर्ने, कुन लेभलसम्म कुरा गर्ने होइन, उसको इन्टेन्सन के हो, इन्ट्रेस्ट के हो भन्ने कुरा त त्यो त बुझ्ने क्षमता त राख्नु पऱ्यो। त्यसरी चलियो भने डायट फ्यानको कुरा गर्नुहुन्छ भने मलाई मेरो एकपल्ट बिचमा चाहिँ सकिगो नि सिरियलको क्रममा मेरो नम्बर लिक भएको थियो क्या।
हजुर।
नम्बर चाहिँ मैले गोपिका बाबुलाई फोन गर्ने सिन थियो, अनि मैले डायल गरेँ, त्यो पछि एडिटरले चाहिँ ब्लर गर्नुहुन्छ होला भन्ने सोचेँ, ब्लर गर्नु भएन सर।
हजुर। हजुर।
यति धेरै फोन आयो, यति धेरै मैले मोबाइल स्विच अफ गर्न बाध्य भएँ क्या 4-5 दिनसम्म, सबैले कहाँ कहाँदेखि।
ओहो।
त्यसलाई मैले त्यस्तो नेगेटिभ रूपमा लिइनँ, मैले कमाएका सम्पत्तिहरू हुन् भने। अनि त्यो बिचमा एउटा कल मलाई कस्तो आयो भने सानो बच्चाको स्वर आएको थियो होइन, 7-8 वर्षको, के के भन्ने क्या, मेरो बुवा तपाईँसँग बोल्ने अरे, मेरो आमा तपाईँसँग बोल्ने अरे, मेरो हजुरबा बोल्ने अरे भन्ने।
हो। ओ
अनि बुवा आमा चाहिँ बोल्न सक्नुहुँदो रहेछ,
my God.
तर त्यही बुवा आमाले नै त्यो टिभीमा हेरेर अनि मेरो नम्बर नोट गरेर छोरालाई डायल गर्न लगाउनु भएको रहेछ कि।
उहाँ जन्मजातै बोल्न नसक्ने।
अनि उनीहरूको परिवारमा त्यो बुवा आमा, त्यो सानो बच्चा अनि एकजना हजुरबा हुनुहुन्छ जसलाई सकिगो नि भनेको पनि थाहा छैन। अनि नातिले डायल गर्छ, बुवा आमाले पछाडिबाट त्यो अलिअलि आवाजहरू आएको त्यो डेफको भाषाहरू म सुनिरहेको हुन्थेँ, अनि म उसको फोन उठाइदिन्थेँ क्या।
अह।
अनि मैले अब त्यो उसलाई भेट्न जाने मेरो प्लान थियो, तर उसले एड्रेसै बताउन सक्दैन क्या, कहाँ भन्छ कहाँ भन्छ, सानो बच्चा बताउन सक्दैन, बुवा आमा बोल्न सक्दैन।
सानो बच्चा।
अनि बुवा आमा चाहिँ यति ठुलो फ्यान कि मैले कति कोसिस गरेँ नाम सोध्ने, अनेक अनेक उपाय गरेँ, किनकि म भेट्न जान चाहन्थेँ कि त्यहाँ।
अह।
त्यस्ता फ्यानहरूलाई चाहिँ म विशेष एकदमै
कस्तो गुजबम नै आयो मलाई त साँच्ची नै।
उहाँलाई म भेट्छु कुनै दिन मिल्यो भने।
अह।
अब यो यदि पोडकास्ट त्यो बाबु अहिले अलिक ठुलो भयो कि सुन्यो भने, कहीँबाट देख्यो भने मलाई काभ्रेतिर कता भने जस्तो लागेको छ।
अह।
मैले कति त्यो नोट पनि गरेको थिएँ उसले भनेको कुराहरू होइन, क्लियर भन्न सक्दैन, हजुरबाले पनि क्लियर भन्न सक्दैन, बा आमाले पछाडिबाट आ उ उ गरेको चाहिँ सुनिरहन्थेँ कि भन्दै,
हजुर। अह। हजुर। सिकाएको होला बिचरा।
त्यसरी नै सिकाएको।
इमेजिनेसन आइरहेछ क्या मलाई।
त्यो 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 फ्यानहरू मेरा एकदमै विशेष ती फ्यानहरू, ती मेरो नम्बर पाएपछि कहाँ कहाँ दार्चुला कैलालीदेखि लिएर कहाँ कहाँदेखि फोन गर्ने, बच्चादेखि बुढासम्म होइन।
हजुर।
त्यो मलाई सर्टेन समय बढेन त भयो, तर मैले कमाएकै यही हो भन्ने पनि फिल भएर मैले इन्जोय गरेँ त्यसमा।
सो स्विट, हजुरले उसलाई चाहिँ फलो गरिराख्छ रहेछ। अब उसले यहाँबाट हजुरलाई देख्यो भने चाहिँ पक्कै पनि म हुँ हजुरलाई कल गर्ने।
म म्याक्सिमम् चाहिँ मेसेजहरू पनि रेस्पोन्स गर्छु कि, अब सयौँ मेसेज आएको हुन्छ, तर म त हिजो मैले गरेको सङ्घर्ष होइन, र आज मैले एउटा मेसेज रिप्लाई दिँदा उसलाई दिने खुसी म इमेजिन गर्छु, मैले बोलिदिँदा के जान्छ र मेरो त होइन भन्ने हिसाबले गर्छु।
कति राम्रो। सो स्विट। अह। सबैको मनमुटुमा बस्दा छ र त हजुरसम्म मेरो स्वर पुऱ्याउँ भन्छन् नि त होइन मान्छेहरूले।
त्यही नै
हजुर लेखिन्छ पनि।
लेख्छु।
हामीले अहिले आमाको लागि लेख्नु भन्यो भने त्यस्ता के कुराहरू आउँछन् होला दिमागमा हजुरको?
आमाको लागि लेख्न खोज्नु नै आमामाथि अन्याय। आमा भन्ने शब्द संसारमा कुनै शब्द बनेको छैन जसले आमामाथि न्याय गरोस्, आमा भन्ने शब्दको परिभाषा दियोस्। त्यो शब्द यति माथि छ, कसैले पनि सक्दैन। त आमा शब्द नै त्यति भारी छ कि।
त्यो क्षमता छैन मसीमा।
कसैसँग त्यो क्षमता छैन, त्यो मसँग मात्रै होइन। त्यो आमा भन्ने शब्द आफैमा कति महाकाव्यहरूभन्दा माथि छ।
जस्तै पहिला रेडियोमा मेसेज पठाए जस्तो आज आमालाई चाहिँ के भन्नु मन छ भने जुन कुरा चाहिँ हुन्छ नि मेरो बचपनादेखि आजसम्म हजुरलाई त आमा भन्ने बित्तिकै हजुर सानो बच्चा फिल गरिसक्नुभयो होला होइन, त्यो केही छ त्यस्तो आमालाई भन्न मैले यो चाहिँ हुन्छ नि कहिलेकाहीँ धेरै नजिकको मान्छेलाई नि मनको कुरा भन्न सकिन्न।
हो, म अलिकति यस्तो विषयमा अलिक एक्सप्रेसिभ छैन। म जस्तो आमासँग भेट हुन्छ होइन, त्यो एकदमै त्यस्तो व्यवहार गर्न आउँदैन कि, तर मैले अनुभूत गर्छु नि त आमा भन्ने शब्द कति महान छ होइन। आमामा कति चलचित्रहरू बन्छन्, कति गीतहरू बन्छन्, कति म लेख्ने कोसिस गर्छु, मलाई त्यही फिल हुन्छ कुन शब्दले बयान गर्छ र आमा, आमा त्यति महान हुन्छ। त्यसले गर्दाखेरि यो शब्द आफैमा एकदमै भारी शब्द हो।
कविता महाकाव्य भन्दा पनि माथि त्यो कलमको क्षमतै छैन।
माथि माथि क्षमतै छैन, शब्दै बनाएको छैन आमाभन्दा माथि। तर एउटा चिन्ताको विषय चाहिँ के छ भने आमा भन्ने शब्दको चाहिँ अपव्याख्या भइरहेछ क्या। जस्तो अहिलेको बच्चाहरूले आमा चाहिँ हजुरआमालाई भन्छन्
राइट हो।
होइन।
हो।
10 धारा दुध खुवाएर तिमीलाई 9 महिना गर्भमा बोक्ने महिलाले मात्र त्यो सम्बोधन पाउनुपर्छ। आमा, तिमी हजुरआमालाई हजुरआमा नै भन, आमाको त्यो अधिकार नखोस। जसले मलाई कसैले आमा भनिदियोस्, त्यो आमा भन्ने सम्बोधन पाउनलाई के के गर्नु परेको हुन्छ। त्यसकारण मेरो छोराहरूले मलाई बुवा भन्छन्, मेरो मिसेसले आमा भन्छन्, त्यो सिकाएको छु मैले। त्यो मम्मी भन्ने अथवा हुँदैन, आमा तिमी नेपाली पनि भन।
अझै मम्मी भन्ने त एउटा एकदम डरलाग्दो शब्द पनि हो है।
त्यस कारणले आमालाई आमा नै भन्न सिकाउँ। मैले चाहिँ मेरो परिवारबाट सुरु गरेको छु, अनि मात्रै आमामाथि न्याय हुन्छ, आमाले सही सम्बोधन पाउनुहुन्छ।
हामी चाहिँ मोडर्न भएछौँ होइन, मम्मी भन्छौँ।
होइन, कहिलेकाहीँ फेसबुकमा क्या आमा बित्नु भयो भनेर कसैले स्ट्याटस राख्यो भने पहिले त हामी कन्फ्युज हुन्छौँ, हजुरआमा बित्नु भयो कि आमा बित्नु भयो।
हो, राइट।
त्यसको डेप्थ त फरक छ नि त होइन, त्यसको कति कुन बढी सेन्सिटिभ हुने भन्ने कुरा त छ नि त।
हो हो त, यो कुरा त मेरो दिमागमै आएन।
कति कन्फ्युज हुन्छ नि त। म सोध्छु मेसेजमा, तपाईँलाई जन्म दिने आमा बित्नु भयो कि तपाईँको हजुरआमा बित्नुभयो भन्दा अफकोर्स 95% हजुरआमा बित्नुभयो
हो हजुर आमा, अब त्यो सोध्न पनि कति गाह्रो के फेरि होइन।
म एकदम फेरि म धेरै यो यस्तो श्रद्धाञ्जलीहरू बर्थडेहरू चाहिँ म फेसबुकमा हाल्दिनँ क्या। अनि त्यो फेसबुकमा बर्थडेहरू लेखिरहँदा पनि अरूमाथि अन्याय हुन्छ जस्तो लाग्छ क्या, सबैको त सकिँदैन नि त होइन।
हो
जस्तो मसँग भएका फलोवरदेखि लिएर फ्रेन्ड सबैको हाल्न सकिँदैन, अनि सर्टेन मान्छेको मात्रै हाल्दा नहाल्दाखेरि चित्त दुख्ला भनेर म थाहा पाए जतिलाई इनबक्समा विस गर्छु अथवा फोन कल गरेर विस चाहिँ गर्छु सकेसम्म, तर सार्वजनिक रूपमा खासै पोस्ट गर्दिनँ। अनि श्रद्धाञ्जलीको पनि खासै हाल्दिनँ कि। अनि के लेख्ने अब, कसैको आमा बित्नु भयो भन्दा जन्मदिने आमा बित्नु भयो भने त त्यो त त्योभन्दा ठुलो घटना के हुन्छ।
हो, राइट हो। म एकचोटि अब हजुरलाई एउटा खेल खेलाउँछु। खेल त होइन यो, हजुरको बुवा मुवाको पनि नाम यहाँ थाहा होस् होइन, अझै धेरै दीपक प्रसाद आचार्यज्यूलाई चिन्नुहुने, काकुलाई चिन्नुहुने व्यक्तिहरूले चाहिँ अझै धेरै तरिकाले हजुरलाई बुझोस् भनेर चाहिँ एउटा फास्ट भन्नु छ। यसमा केही भन्नु मन लागेन भने हजुरले नभन्से पनि हुन्छ।
ल,
नाम थर,
दीपक आचार्य, दीपक प्रसाद आचार्य,
न्वारनको नाम,
मीननाथ आचार्य, धनकुटा, बालकृष्ण आचार्य, गीतादेवी आचार्य।
जन्मस्थान, बुवाको नाम, आमाको नाम, परिवारमा कतिजना हजुरको? पहिलाको, अहिलेको होइन, बिहा गरिसकेको होइन।
यो पनि कस्तो कस्तो गाह्रो प्रश्न हो नि थाहा छ। जस्तो मैले अलि फ्याट्ट मेरो 4 जना भनौँ होला होइन, म, मेरो मिसेस र दुईवटा छोरा जो काठमाडौँमा बस्छु।
ओ अह अह
त्यहाँ आमा छुट्नु भयो, आमाले जन्माएका अरू अन्य सन्तानहरू छुटे, उनीहरूमाथि अन्याय भयो क्या।
अह
अनि सोच्नु पर्छ क्या, यो एकदम सेन्सिटिभ कुरा हो नि थाहा छ।
एकछिन सोच्छु त्यही भएर। अह ओ ओ अह घरमा गएर फोन आउला दाइको।
यो हामी फ्याट्ट भन्छौँ 4 जना भनिछ होइन, त्यो यो होइन, यो इन्टरभ्यू सुनिरहँदा आमाले मलाई उसले मेरो उसको परिवारमा राखेन भन्नुहुन्छ नि त।
ओ
अनि सहोदर त्यही आमाको दुध चुसेर हुर्केका मेरा दाईहरूले पनि मलाई परिवारमा राखेन भन्नुहुन्छ।
अह
दिदी लिएर आएका भन्नुहुन्छ।
So sweet.
त्यसकारण परिवार सबभन्दा पहिले परिवारमा कतिजना भन्नुभन्दा पहिले परिवारको डिफिनेसन हुनु चाहिँ जरुरी छ।
अह। अह।
काठमाडौँमा अहिले कतिजना बस्नुहुन्छ भन्नुभयो भने चाहिँ 4 जना हो।
अह।
परिवारको कुरा गर्नुहुन्छ भने चाहिँ मैले हिसाब गर्नुपर्छ।
सबैजनालाई इन्क्लुड गर्नु पर्यो। मनपर्ने रङ?
मलाई सेतो,
व्हाइट कलरमा आज सेतै लाएर आउनु भएको छ।
त्यसमा चाहिँ परेबाट चाहिँ दाग लागेको देखिन्छ, मैलो भयो भन्ने कुरा पनि थाहा हुन्छ। अरू रङहरूले चाहिँ अब्जर्भ गर्छ कि त्यो कति मैलो भन्ने मूल्याङ्कन गर्न सकिँदैन।
सेतो रङ मन पराउने मान्छेहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छन् रे, छिट्टै भावुक हुन्छन् रे, किनकि कसैले के भने राम्रो कुरामा छिटो फुर्किने होइन, नराम्रो कुरामा चाहिँ छिट्टो स्याड हुने हुन्छन् रे, हो त?
है, अब त्यो मैले नै मलाई नै त कसरी भन्ने होला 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 सायद।
होइन, हजुरलाई त्यो फिल कस्तो हुन्छ? त्यस्तो त्यस्तै हो? अह। अनि मनपर्ने खानेकुरा?
मनपर्ने खानेकुरा चाहिँ मेरो स्पेसिफिक यो भन्ने छैन, तर म जहाँ जान्छु त्यहीँको खाना चाहिँ ट्राई गर्न रुचाउँछु।
लोकल जहाँ छ त्यही।
एकदमै। जस्तो नर्मल्ली कस्तो हुन्छ भने विदेशतिर जाँदा चाहिँ खोजी खोजी नेपाली खाना खाने धेरैको बानी हुन्छ, एकदम राम्रो बानी हो नेपाली खानालाई मन पराउनु।
हजुर। हो हो।
तर म चाहिँ ठ्याक्कै कस्तो छु भने म जुन देश अथवा जुन ठाउँमा छु त्यहाँको लोकल के हो त्यो ट्राई गर्नै पर्छ। त्यसकारण सबै खानाहरू मेरो लागि स्पेसल।
त्यहाँ पुगेर आउँदा त्यहाँको परिवेशदेखि स्वादसम्म हजुर लिएर आइसक्छ।
मैले नेपाल बाहिर गएँ भने सकेसम्म म त्यहीँको खानाहरू नै जति बस्नुहुन्छ त्यहीँको खाना, त्यहाँको लोकल नयाँ नयाँ खानाहरू ट्राई गर्न रुचाउँछु।
मनपर्ने खेल?
पहिले त भलिबल थियो, म खेल्थेँ पनि कहिलेकाहीँ होइन।
अह।
त्यस पछाडि फुटबल, क्रिकेट अहिले
छोरा एकदम फुटबलको फ्यान भएर हो क्या हजुरलाई?
होइन। त्योभन्दा अगाडि नै फुटबल त अब धेरै अगाडिदेखि नै वर्ल्ड कपहरू हेरिन्थ्यो होइन।
अह।
त्यसले गर्दाखेरि
मनपर्ने सेलिब्रिटी जोसँग आफ्नो फर्स्ट क्रस थियो?
क्रस नै
अह।
हिरोनी भन्न पर्यो
भन्नै पर्यो कि छोरा मान्छे मनपर्छ?
पहिले होइन। छोरा मान्छे पनि डेफिनेटली मन परिहाल्छ, मन नपर्ने भन्दैन।
अह।
पहिले चाहिँ मलाई एकदमै मनपर्ने क्रस हुनुहुन्थ्यो सज्जा मैनाली, तपाईँले चिन्नुहुन्न होला। उहाँ हुनुहुन्न, गोपालराज मैनालीको छोरी।
मैनाले थोरै मलाई। हजुर।
उहाँ एकदमै खै एकदमै मन पर्थ्यो। अब पुरानो हिरोइनहरू अरू करिश्मा दिदीहरू हुनुभयो, मेलिना मानन्धर होइन, गौरी दिदी डेफिनेटली।
अह।
तर त्यसमा पनि विशेष तपाईँले एकदमै क्रस भनेको चाहिँ सज्जा मैनाली। थाहा छैन खै किन मन पर्थ्यो, एकदमै मन।
अह। होइन, मलाई याद आयो त्यो ठुला ठुला गाजलु आँखाले समथिङ, मलाई याद आयो उहाँको एकदम राम्रो छ, एकदम राम्रो रमाइलो भयो होइन। अब म एकजना अब हजुरकै सकिगोनीबाटै चाहिँ रक्षा चाहिँ हजुरको लागि होइन, रक्षा र सिरियलको रक्षा र बाहिरको रक्षामा के फरक होला, हामीले पनि थाहा पाउन पाउन।
बाहिरको रक्षा चाहिँ एकदमै बच्चा जस्तै छिन्। रक्षालाई सबभन्दा सजिलो रुवाउन सजिलो छ। पब्लिकले थाहा नभएको, त्यो सिरियलभित्र नदेखेको।
अह। हजुर।
सुटिङमा जाँदाखेरि रक्षा हुँदाखेरिको माहौलै छुट्टै, साँच्चै हाम्रो परिवारको कोही आए जस्तो फिल हुने, सबैलाई रमाइलो गराउने, सबैलाई इन्जोय गराउने, तर एकदम सेन्सिटिभ, छिट्टो उसलाई रुवाउन सकिहाल्ने कि, यति छिटो रुवाउने कि अब रुने सिन छ भने त ल उसलाई एउटा टेक्निक गरेपछि रोइहालिदिने कि, एकदम बच्चा जस्तै एकदमै प्यारी मान्छे।
अह। अह। हजुर।
अब सिरियलमा चाहिँ सिरियलको रक्षा त अब खालि जिग्रीको पछि लाग्ने, कामसाम केही छैन, त्यही जिग्रीको पछि लाग्ने हो।
अह।
तर रियल रक्षा चाहिँ सी सो स्विट।
हजुर। हो है। अनि बाहिर भेट्दा पनि मेरो छोरी भनिदिन्छ कि, अब छोरी नै फिल हुन।
उनले नि बुवा नै काकु भन्ने, एकदमै छोरी जस्तै गर्ने होइन, एकदमै एकदमै राम्रो, साँच्चै नै बाउ छोरीको जस्तो सम्बन्ध छ।
अह।
उनले बाउ छोरी पनि त म अभिभावकत्व बाउ होइन कि, तर एकदमै उसले कुराहरू सेयर गर्ने होइन, एकदमै चाहिँ झ्यामिने मसँग, त्यस्तो खालको सम्बन्ध
मलाई के रक्षा दिदीले, रक्षाज्यूले चाहिँ हजुरलाई होइन काकु भन्दाखेरि के त्यो सिरियल स्टार्ट गर्दा हजुर टु यङ होला, सो बाउ बन्न सुहाएन, त्यही भएर चाहिँ काकुको हुन्छ नि त्यो क्यारेक्टर निभाइसक्यो होला जस्तो लाग्छ।
भने होला
यो होला त मेरो मनको जिज्ञासा मात्रै।
होइन। स्टोरी नै थियो, स्टोरीमा म काका नै भएर छिरेको हो कि, म काका नै हो खासमा, रियल बाउ होइन।
आहा।
सुरुको एपिसोड हेर्ने हो भने काका, उसको बुवा नबनाएर काका बनाएको थियो मलाई।
हजुर। आहा।
त्यसरी नै काकालाई चाहिँ माया गरेर काकु भन्दा भन्दै पछि त्यो काकु नै बाउ जस्तो अभिभावक भयो।
हो है। यदि हजुर काकु नभइसक्यो भए खुपीका बाउ यस्तो यस्तो कि अर्को नाम रहन्थ्यो होला रक्षाको बाबा भनेर, त्यो सम्भावना थियो।
हुन सक्थ्यो रक्षाको बाउ भन्ने हुन्छ।
अह। अनि एदुमेजी।
अहिले एदुमेको बाउ हुन्थ्यो।
अह।
एदुमेजी एकदमै ट्यालेन्टेड हुनुहुन्छ, मिलनसार हुनुहुन्छ।
मलाई फेरि बाहिर पनि एक खालको गार्जेन जस्तै मान्नुहुन्छ होइन, त्यही छोरो जस्तै नै। अब त्यहाँ चाहिँ सिरियलमा चाहिँ अलिक फटा एकदमै छ, रियलमा चाहिँ ज्ञानी, सहयोगी, ट्यालेन्ट।
अब धेरैको सोध्न थाल्यो भने त हाम्रो एपिसोडै सिद्धिएला होइन। थोरै थोरै मन दुखाइ भएको छ सक्की गोनीमा, त्यस्तो केही छ? हामीले बाहिरबाट हेर्ने नजर चाहिँ त्यसरी देखिरहेछौँ होइन, भाइ फुटे गवार लुटे भन्छन् होइन, त्यसले केही असर पार्ला अथवा हामीले भोलि गएर चाहिँ हजुरलाई सक्की गोनीभन्दा बाहिरको सिरियलमा देख्न सक्ने सम्भावना कति होला? एउटा धेरैवटा क्वेसन एउटैमा।
सम्भावना जहाँ पनि हुन्छ होइन, सम्भावना नहुने भन्ने कुरा हुँदैन। किनभने म हिजो आजका कुरा गरेँ, त्यसपछि मेरी भाष्यमा गएँ, बिचमा अरू अरू सिरियलहरू गरियो, भद्रगोलमा गइयो, भद्रगोलपछि सक्की गोनी गरियो। त्यसकारण अब भविष्यमा अर्को सिरियल डेफिनेटली नआउला भन्न सकिनँ।
हजुर।
तर तपाईँले जुन भाइ फुटे भन्ने जुन सवाल, जुन सन्दर्भ जे सोध्न खोज्नुभयो, अहिले चाहिँ सक्की गोनी बन्द भएको अवस्थामा छ है, तपाईँलाई पनि थाहा छ कि छैन।
हजुर।
र सक्कीगोनीको सबैभन्दा चाहिँ स्ट्रङ पक्ष भनेको टिमवर्क।
राइट हो।
त्यो टिम एक हुँदाखेरि त्यसले मासमा दिने जुन क्वालिटी, त्यसको इम्प्रेसन जे थियो, त्यहाँबाट कुनै पनि सदस्य एउटा मात्रै सदस्य बाहिर भयो भने पनि त्यो खस्किन्छ, त्यो कमजोर हुन्छ। त्यसकारण कामना गरौँ सक्कीगोनीका सबै टिमहरू एक भएर फेरि पनि पहिलेभन्दा अझ दमदार प्रस्तुतिहरू लिएर आउनुहोस्। दुखाइ त ती सँगै सुतेपछि लाती लाग्छ भन्छन् नि होइन, तपाईँसँगै 1-1.5 घन्टा बसिसक्दा मलाई कतिपय हुन्छ नि होइन, मैले ठ्याक्कै सोचे जस्तो नहुन सक्छ अथवा सोचे जस्तो राम्रो पाउन सक्छ, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ।
हो।
त्यस कारणले टिमवर्क हो।
हजुर। परान गर्दै होइसिन्छ, फुलफिल भइसक्यो, अब त हामीले थिएटरमै देख्न पाउँछौँ परानलाई। कस्तो खालको मुभी बन्या होला जहाँ चाहिँ होइन हामी तान्नी नै पर्छ त्यहाँ।
यो सबै नेपालीको कथा हो। एउटा पनि नेपाली दर्शक हुने छैन जसले आफूलाई फिल्मभित्र नभेटोस्, एउटा पात्रमा नभेटोस्।
त्यस्तो मिठो छ मुभी।
तपाईँले काहीँ न काहीँ फिल्मभित्र आफूलाई भेट्नुहुनेछ एउटा न एउटा पात्र। र परानले नेपाल बोल्छ, ठ्याक्कै अहिलेको नेपाल बोल्छ, यति नै भने।
त्यस्तो राम्रो छ, मलाई अहिले नै हेरौँ हेरौँ लागिसक्यो है।
अनि राम्रो नराम्रो त पछि थाहा हुन्छ, तर आम नेपालीको कथा हो र नेपाल बोल्छ।
होइन, हजुरले सानो सानो गीतहरू बनाउँदाखेरि पनि त्योभित्र मिठो स्टोरी हुन्छ कि होइन। रिङ्केपुङको राँगो किन नहोस्, कस्तो आकर्षक होइन। त्यो बच्चाहरूले, मेरै बच्चाहरूले पनि त्यो गुनगुनाइरहेको हुन्छ होइन। अनि लेख्न त्यस्तै राम्रो लेखिन्छ हजुरले। एकदमै शुभकामना हजुरलाई यो परानको लागि।
धेरै धेरै धन्यवाद।
अनि परान नामभन्दा त लभ स्टोरी हो कि जस्तो लाग्छ कि सुन्दाखेरि चाहिँ।
एउटा मान्छेको तपाईँको परान को हो, त्यही नै हो फिल्म। कसैको परान हो क्या त्यो।
मेरो परान त मेरो आमा हो।
हो ल, अहिलेको अहिले तपाईँ लभ स्टोरीबाट फेरि टर्न हुनुभयो नि त, फ्यामिली हो जानुभयो नि, त्यसरी सोचौँ यो कसैको परान हो होइन।
बाहिर निक्ले भयो हो। हजुर।
र एकदमै विशेष भन्नुपर्दा मेरो परान हो र यो सत्य कथामा आधारित छ, मेरो परिवारको कथामा आधारित छ, काल्पनिक कथा होइन। त्यसले गर्दा यो मेरो पनि परान हो र यसभित्रको परान तपाईँहरूले चाहिँ कार्तिक 14 गते देख्नुहुन्छ।
हामीले छिटै देख्न पाउँछौँ। घर बनाइस्यो काठमाडौँमा?
जग्गा खोलाले लगिदियो,
ल झन् मैले चाहिँ ग्रिन ब्रिकबाटै बनाउनु पर्छ है हजुरले घर भनेर।
बनाउँछु होइन। म डेफिनेटली यो ग्रिन ब्रिकको बारेमा मैले सुनिसकेँ, म बनाउँछु। अघि मैले त्यहाँ भनिरहँदा नि मन भारी भएको थियो क्या मेरो, किन भर्खरै म त्यो पीडामा छु। एउटा घर बनाउने सपनाले अलिकति जग्गा किनेको थिएँ, त्यो चाहिँ खोलाको उसमा गयो।
कस्तो दुःख लाग्यो भन्दा भन्दै झन् मैले छैन ग्रिन ब्रिकलाई एकदम राम्ररी।
ग्रिन ब्रिक अब मैले यदि मैले भविष्यमा घर बनाएँ भने ग्रिन ब्रिकबाटै बनाउने छु, किनकि यसले चाहिँ मलाई सबैभन्दा मन परेको जुन इन्भाइरोमेन्ट फ्रेन्डली छ, नपोलिकन बन्ने इँटा होइन, बलियो
हजुर। हो। हजुर। र बलियो पनि छ, जाडोमा चाहिँ त्यही तापक्रममा, गर्मीमा त्यही तापक्रममा बसिन्छ यो होइन। र अर्को एउटा कुरा चाहिँ यसको सबैभन्दा राम्रो पक्ष चाहिँ एकदम आकर्षक छ, 100वटा कलरमा पाइन्छ, हामीले एक्स्ट्रा कलरको खर्च गर्नु पर्दैन यसमा चाहिँ होइन। मलाई यो कलर मनपर्छ, मेरो घर चाहिँ यो कलरको होस् भन्यो भने चाहिँ त्यही कलरको पायो। जस्तै अब तिनवटा कोठा तिनवटा रङको गराउनु पाइयो नि त इँटैबाट होइन।
पाइयो।
यति राम्रो छ। दीपक आचार्यजीले त होइन, काकुले त म बनाउँछु भनिसक्छ, हजुरहरूले नि बनाइसेला।
बनाउँछु, सबैजनाले बनाउनु होला। यसले गर्दा हाम्रो वातावरण संरक्षणमा हाम्रो कन्ट्रिब्युसन हुन्छ। हामी जहाँ छौँ, जुन पेसामा छौँ, जहाँ छौँ त्यहीँबाट पनि देशको लागि केही न केही गर्ने सोच्नुपर्छ, सबैले सोच्नुपर्छ।
हो।
र यो इँटा प्रयोग गरेर हामीले घर बनायौँ भने पनि त्यसले कमसेकम हामीले केही न केही इन्भाइरोमेन्ट पोल्युसन हुनबाट चाहिँ जोगाएको भन्ने कन्ट्रिब्युसन बुझ्नुपर्छ।
हजुर। हजुर। शब्द सिन्धुमा हजुरलाई एकदम मिठो तरिकाले सुन्न पायो। मैले सोचेको थिएँ होइन बन्दुकै निकाल्छिन्छ कि क्या हो होइन, किनभने कति
होइन, भाइलेन्स गर्नु हुँदैन, बन्दुक त त्यो ठिक ठाउँमा मात्रै निकाल्ने हो।
हजुर।
यो प्रोग्रामको नाम पनि एकदमै राम्रो लाग्यो, शब्द सिन्धु होइन।
हजुर।
त्यहाँमाथि तपाईँको सोध्ने तरिका पनि गजब लाग्यो।
Thank you so much. हामी अन्तिममा आइसकेका छौँ। केही मैले त्यस्तो कुरा छ जुन चाहिँ सोध्न चाहिँ यसमा चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने कुरा?
जस्तो म फेरि बोलेँ भनेदेखि कति घन्टासम्म बोल्छु होइन, तर ओभरअल अब धेरै कुराहरू आइसकेको छ मिडियामा मेरो बारेमा पनि, र ती कुराहरू अब तपाईँले पनि सोध्नुभयो।
हजुर।
मैले भन्न पर्ने कुरा चाहिँ अब अहिले सामाजिक सञ्जालमा अलिकति धेरै नकारात्मकता बिक्री हुन्छ। त्यसले गर्दा साँच्चै नै यो पुरै सोसाइटी पुरै उनै नेगेटिभ उसमा गइरहेको हो कि भन्ने एउटा विकराल अवस्था छ होइन।
राइट।
त्यसलाई हामी सबै मिलेर चिर्नुपर्छ। सकेसम्म तपाईँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सक्नुहुन्छ भने सकारात्मक पोस्टहरू गरिदिनुहोस्, जस तपाईँको पोस्ट पढ्दा पढ्ने मान्छेले कि त उसलाई ऊर्जा मिलोस्, कि त आशा जागोस्, कि त एउटा नयाँ जानकारी पाओस्, एउटा भनौँ न उसलाई मोटिभेट होस्, कि इन्जोय गरोस्, त्यो उद्देश्यले गर्नु होला।
राइट। हो।
तपाईँले गरेका, तपाईँले लेखेका नकारात्मक कमेन्ट, नकारात्मक गाली गलोजका कमेन्टहरू, कोही व्यक्तिप्रति आक्षेप गरेका कमेन्टले पक्कै पनि कसैलाई पनि त्यो एउटा भनौँ न आनन्द दिँदैन, त्यसले केही पनि फाइदा हुँदैन। हामी सबै मिलेर हाम्रो दायित्व हो सामाजिक सञ्जाललाई पनि एउटा सकारात्मक प्लेटफर्मको रूपमा विकास गरौँ। म सकेसम्म पोजिटिभ कुराहरू सेयर गर्ने गर्छु। कहिलेकाहीँ चाहिँ अब कुनै निकायको ध्यानाकर्षण गर्नलाई केही कुराहरू भनिन्छ होला, त्यो पनि त्यो हाम्रो दायित्वभित्र पर्छ। यही क्रममा सकारात्मकता फैलाउँ भन्ने क्रममा अब यहाँ बोल्ने क्रममा सबभन्दा गाह्रो चाहिँ इन्टरभ्यू दिइरहँदा बिचको पाटो अलिकति के बोलिन्छ, नकारात्मक शब्दहरू काटेर अनि त्यसलाई चाहिँ पोस्ट गरेर अनि त्यसको मुनि चाहिँ नकारात्मक कमेन्टहरू गरिरहँदा तपाईँले सधैँ आफू त्यो ठाउँमा उभिएर हेर्नुहोस्, त्यो कमेन्ट गर्नुभन्दा अगाडि तपाईँमाथि त्यो खालका गाली गलोजका कमेन्टहरू, तपाईँका परिवारलाई, तपाईँका बुवा आमालाई सम्बोधन गरेर गरिएका नराम्रा कमेन्टहरू तपाईँलाई पर्यो भने तपाईँको परिवारले कस्तो मनोदशाबाट गुज्रिनुपर्छ, तपाईँलाई कस्तो असर पर्छ, तपाईँका छोराछोरीहरूले त्यो हेर्दा कस्तो असर पर्छ भन्ने सोचेर मात्रै लेखिदिनु भयो भने सेल्फ सेन्सर त्यहीँ हुन्छ।
हो।
बोल्ने क्रममा केही गल्ती भयो भने माफ गरिदिनु होला, यहीँबाट राम्रा कुराहरू ग्रहण गरिदिनु होला, नराम्रा कुराहरू छोडिदिनु होला।
कस्तो मिठो कुरा भन्छ साँच्ची नै। मैले सोध्न छुटाएकै कुरा रहेछ। शब्द सिन्धुमा आएर यति मिठो र बौद्धिक तरिकाले हजुरले होइन हामीसँग हजुरको अनुभव सेयर गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मनका कुराहरू सबै माझ पुर्याउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम thank you. मैले यति छिटो काकुसँग कुरा गर्न पाउँछु जस्तो लागेको थिएन, मलाई एकदमै खुसी लागिरहेछ है।
ठिक छ, अनिताजीले यो संयोग जुराइदिनु भयो, उहाँलाई पनि धन्यवाद।
Thank you.
र तपाईँले स्नेही काख जुन सञ्चालन गरिरहनु भएको छ, एउटा अघि नै मैले जोडिरहेको शिक्षा र स्वास्थ्य राज्यले अभिभावकत्व लिनुपर्छ, स्नेही काखको पनि राज्यले अभिभावकत्व लिनुपर्छ भन्ने आवाज यहीँबाट म चाहिँ उठाउँदै तपाईँलाई धेरै धेरै तपाईँले जे गर्नुभएको छ एकदमै सराहनीय, उदाहरणीय गर्नुभएको छ।
एकदम। हजुर। राइट। एकदमै हो। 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 हजुरको पोइन्टमा आएर साँच्चीकै त्यो सरकारले गरिदिएको भए केही वर्ष अगाडि आज श्रीनेहाले नेपाली स्नेही काखमा चाहिँ सुकर्म गर्ने अवसरै पाउँथेन होला होइन?
अब सायद बिस्तारै लिएला।
हो, होइन यस्तो अवसर नपाइयोस् पनि, सबैलाई राम्रो देख्न पाइयोस्।
हो,
Thank you so much.
धेरै धन्यवाद,
हस्, thank you.
धन्यवाद भाइहरूलाई है, नमस्कार। कस्तो भयो, के भयो?
रमाइलो।